तपाईलाई म मदन भण्डारीको बारेमा केही खुलासा गर्न चाहन्छु। मदन भण्डारी नमारिएको राजा वीरेन्द्रको पनि वंशनाश हुँदैन थियो।
वीरेन्द्रको हत्यारा जोडिन्छ,
तपाईँको सुरेन्द्र केसी डाक्टर साहबलाई पनि सोध्नुहोस्, मैले उहाँलाई पनि भनेको हो, मलाई मर्नसँग डर होइन। मदन भण्डारी मारिनु नै यो मुलुकको लागि दुर्भाग्य हो। मदन भण्डारी राष्ट्रवादी थिए, राष्ट्रिय शक्ति थिए, जसलाई विदेशीहरूले देख्न सक्दैन थियो। त्यसकारण मदन भण्डारीले मार्नु जरुरी थियो। त्यसकारण गिरिजाप्रसादको थ्रु यो सब भएको। मैले जे खोल्ने त खोलिदिएँ,
तर मदन भण्डारीको हत्या गर्ने पात्रहरू नै वीरेन्द्रको हत्यामा पनि जोडिएका छन् भन्ने हो।
त्यहाँ पनि जोडिएको छ र मूल रूपले चाहिँ नि अमेरिकनहरू जोडिएका छन्। दरबार हत्याकाण्डमा तत्कालीन commander in chief Prajwal Shamsher Rana स्वयं आफैले गएर गोली हानेको छ।
वीरेन्द्रलाई
स्वयं आफै गएर गोली हानेको उसले। पहिले सबै मिलाइसकेको थियो, त्यहाँ कसलाई राख्ने कसलाई नराख्ने। जब त्यहाँ 4000 सेना बस्थ्यो राजाको सुरक्षाको, दरबारको सुरक्षाको जिम्मेवारी होइन, मेरो होइन भने, सेनाको होइन भने कसको हो त?
जिम्मेवारी सेनाको होइन भनौँ।
कालो पदार्थ खायो कि सेतो पदार्थमा त पोस्टमार्टममा थाहा भइहाल्थ्यो।
गिरिजा चाहिँ चुरोट तान्दै थिए।
गरेर के भन्यो भनेर, ल उमेश, मदन भण्डारी त हाम्रो लागि काल भयो भनेर।
तपाईँ कसरी सुरक्षित हुनुभयो त गिरिजाबाट?
कसरी भने
उमेशसँग यसरी सल्लाह गरेको थियो भन्ने कुरै बिर्सिए।
बिर्से, नबिर्सेको म मारिन्थेँ। त्यस कारणले मलाई 29 वर्ष लाग्यो। केपी ओली भनेको छैटौँ वरीयताको मान्छे हो एमाले भित्र। गृहमन्त्री भएर हुन्छ कि अन्तर्यामी हो, माथि अन्तर्यामीहरू थाहा पाउँछ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक व्यक्तित्व, राष्ट्रवादी चिन्तक उमेश गिरी हामीसँग हुनुहुन्छ। उमेशजी, स्वागत छ।
धन्यवाद।
तपाईँसँग कुराकानी गर्नुपर्ने थुप्रै विषयहरू छन्। तपाईँ एउटा आफैमा एउटा इतिहास जस्तो व्यक्तित्व पनि हुनुहुन्छ नेपाली राजनीति, विशेष गरी नेपाली काङ्ग्रेस आन्दोलनको इतिहासमा। तर पछिल्लो समय तपाईँले सार्वजनिक गरेका केही विषयहरूले धेरै मानिसहरूलाई छोएको छ, सोच्न बाध्य बनाएको छ र तरङ्गित गरेको पनि छ। म त्यही विषयबाट कुराकानी सुरु गर्न चाहन्छु। तपाईँले मदन भण्डारीको हत्याको विषयलाई लिएर बिचमा सार्वजनिक गर्नुभयो, यसको रहस्य सार्वजनिक गर्नुभयो। तर यो सार्वजनिक गर्न तपाईँलाई 29 वर्ष किन पर्खिनु पर्यो? यो 29 वर्षपछि तपाईँले 29-30 वर्षको अवधिपछि तपाईँ अहिले यो कुरा बोल्दै हुनुहुन्छ, यसको कारण के हो र यतिन्जेल बस्नुपर्ने, यो बाहिर ल्याउन नसकिने बाध्यता तपाईँलाई के थियो? र त्यो हत्याको प्रसङ्गबारे तपाईँले दिएको अभिव्यक्ति थप केही दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
किन लाग्यो भने मैले 51 सालमा नेपाली कङ्ग्रेसबाट रिजाइन गरेँ। रिजाइन गरेर यो मोरङको यो 7 नम्बर क्षेत्र, यही म बसेकै ठाउँमाबाट मैले चुनाव लड्ने निर्णय गरेँ र मैले बकाइदा राजीनामा गरेको, रिजाइन गरेको। त्यो किशुनजीलाई हराउँदाखेरि नै गिरिजाप्रसाद कोइरालाले एउटा पार्टी दर्ता गरिराख भनेको थियो। अनि मैले नाउँ आफ्नो नाउँमा त दर्ता गरेँ होइन, मैले विश्वराज शर्मा भन्ने धरानको एकजना काङ्ग्रेसी कार्यकर्ताको नाउँबाट मैले त्यो नेपाली काङ्ग्रेस बिपी भनेर अरूले दर्ता गरिसकेको थियो, ब्राकेटमा विश्वेश्वर भनेर नाम मैले दर्ता गराएर राखेँ। किन पार्टी फुट्ने स्थिति थियो किशुनजी के अरे हारेपछि, किनभने गिरिजाप्रसादहरूलाई कारबाही गरेर निकाल्ने कुरा थियो, बुझ्नु भएन? त्यहाँ त्यो दर्ता गरिरहेको थियो। अनि मैले चाहिँ नि 51 सालमा जब मैले रिजाइन गरेँ, रिजाइन गरेपछि अनि मैले चुनाव लड्ने निर्णय त पहिले नै मैले गरिसकेको थिएँ। त्यस अगाडि नै मैले आफूलाई सक्रिय र 48 सालदेखि नै मैले एकदम के भनौँ न, पञ्चायतकालदेखि नै यो क्षेत्रमा त मैले आफूलाई स्थापित गरिसकेको थिएँ। पञ्चायतकालदेखि नै, केटाकेटीदेखि नै, 13 वर्षको उमेरदेखि नै जनमानसमा एउटा छाप थियो होइन। फेरि एन्टी कम्युनिस्ट भन्ने ठुलो छाप थियो, जबकि म आफैमा वास्तवमा लेफ्टिस्ट मान्छे हो, जन्मिँदै म लेफ्टिस्ट रहेछु क्या, वामपन्थी विचारधाराको। तर संयोगले गर्दाखेरि म त्यो धारमा म पुगेको मात्रै हो। त त्यसकारण मलाई किन लाग्यो 29 वर्षभन्दा धेरैलाई जिज्ञासा लाग्छ, धेरैले मेरो उसमा कमेन्ट गर्ने कतिले गाली पनि गरेका छन्, त्यो स्वाभाविक पनि हो, म त्यसलाई अस्वाभाविक मान्दिनँ। त्यस कारण किन 29 वर्ष लाग्यो भन्दाखेरि अरू कुरा त मैले विस्तृतमा भनिसकेको छ, त्यो मैले यहाँ दोहोऱ्याउनु पर्ने जरुरी छैन। सबै महानुभावहरूले, मलाई लाग्छ विश्वका सबै नेपालीहरूले त्यो हेरी पनि सक्नु भएको छ र फेरि पनि हेर्नु होला, फेरि त्यसलाई कोट्याउनु होला होइन। किन मलाई 29 वर्ष लाग्यो भने जब मैले चुनाव म लडेँ 51मा, शैलजा मेरो प्रतिद्वन्द्वी, नेपाली कङ्ग्रेसबाट शैलजा, म नेपाली काङ्ग्रेस विश्वेश्वरको टिकट सिम्बल हात्ती थियो, त्यो हात्ती चाहिँ एउटा टिक भयो भने त्यो हात्ती चुनाव चिन्ह लिएको थियो। हो, त्यसबाट मैले चुनाव लड्दाखेरि मैले जितेको थिएँ चुनाव जितेको, जित्दा जित्दै पनि मैले हारेँ, किनभने म त एक्लो मान्छे। अब सारा एकातिर, त्यतिखेर एमाले पनि मेरो विरोधी, मतलब जति पनि पार्टी छन् सारा मेरा विरोधी थिए। म एक्लो मान्छे, सिङ्गल मान्छे। सिङ्गल मान्छे अब राज्य शक्ति, पुलिस प्रशासन होइन, सारा संयन्त्र, इभेन भारत पनि शैलजाको पक्षमा। अब भारत भने चाहिँ बुझिहाल्नु होला होइन, पक्षमा भएपछि त के हो भने अब सबैले मलाई न्याके, तर पनि मैले चुनाव जित्थेँ। तर के भइदियो भने खुदा न खास्ता भन्छ नि एउटा, मैले एउटा डेमोन्स्ट्रेसन गरेँ। त्यो डेमोन्स्ट्रेसन यति ठुलो डेमोन्स्ट्रेसन थियो, जब गिरिजाप्रसाद शैलजा आचार्यहरू 7वटा क्षेत्रको चाहिँ तपाईँलाई नोमिनेसन गर्न जाँदाखेरि 150-200 भन्दा मान्छे बेसी थिएनन् विराटनगर मोरङमा, उनीहरूको किल्लामा। अन्त म पनि जन्मेको, मेरो बाउ पनि जन्मेको, मेरो हजुरबाउ पनि जन्मेको तीन बहिनी, पछि सरेर त आएको म तिनटोलियामा, बुझ्नु भएन। त्यस कारणले के भइदियो, त्यो र्याली जुन मैले निकालेँ नि, त्यो मेरो ठुलो गल्ती हो। त्यो र्याली भएपछि के हो भने त्यतिखेर त उनीहरू साधन सम्पन्न थिए, म त साधन सम्पन्न मान्छे होइन। हुन त मेरो पछाडि धेरै मान्छेहरू थिए पृष्ठभूमिमा, कृष्णप्रसाद भट्टराईदेखि लिएर तपाईँलाई को चाहिँ नै थिएनन् होला त, शेरबहादुर देउवादेखि लिएर खुमबहादुरदेखि लिएर साराको के थियो भने यहाँ कसैले अब मोरङमा मुकाबिला गर्न सक्छ, त्यो उमेश गिरी बाहेक कसैले गर्न सक्दैन। किन उमेश गिरीले जति बुझिएको छ कोइरालाहरूलाई, उनीहरूको नसा नसा जति छामेको छ त्यो अरूले सक्दैन र मुकाबला पनि गर्न सक्छ। अब चुनाव लड्न त पैसा पनि चाहियो नि त, कहाँबाट ल्याउने मैले, होइन? त्यसकारण साराले मलाई ब्याकिङबाट सहयोग गरेका थिए। इभेन तपाईँलाई त्यो के अरे कोइराला निवासभित्र पनि मैले खेलेको थिएँ, किन त्यहाँ पनि मेरा मान्छेहरू थिए नि त। मैले गरेको सङ्घर्ष, मैले देखि बाल्यकालदेखि गरेको स्ट्रगल, बलिदान सारा नेपाली जनताले विराट, विशेष गरी विराटनगरवासीहरूले बुझेका थिए, बुझ्नु भएन? बुझ्नु भएन? म यदि खराब मान्छे भइदियो यत्र मान्छे मेरो साथमा हुन्थ्यो त। मेरो कसैले अहिलेसम्म म चुनौती दिन्छु, ल मेरो चरित्र बारीदेखि लिएर मैले कुनै खराब काम गरेको भएर मैले कसैलाई धम्क्याएर पैसा लिएको बारे या चन्दा लिएको बारे कसैले भन्न सक्दैन। हो, मलाई पैसा चाहिन्थ्यो, कसले गर्थ्यो भन्दा सबै खुमबहादुरले मलाई फाइनेन्स गर्थ्यो। त्यो खुमबहादुर गिरिजाप्रसादकै खास मान्छे। अनि कोइराला निवासभित्र पनि उनीहरूको आपसी फेरि टसल हुन्थ्यो, त्यसबाट पनि मैले लाभ लिएँ। इभेन त्यतिखेर सुजाता अहिले जिउँदैछिन्, जब कि गिरिजाप्रसाद नोना कोइराला त एकदम डेड एग्नेस्ट मेरो हो, बुझ्नु भएन? तर उनकी छोरी के चाहन्थिन् भने शैलजा हारोस्, शैलजा हार्यो भने त्यसको ठाउँ म लिन सक्छु भनेर मैले उनलाई पनि खेलेँ। उनले मलाई 2 लाख रुपियाँ पठाइन्। अनि त्यो मैले कसरी साबित गरिदिएँ भन्दा शैलजाकै एकजना मान्छे थियो मुसलमान, नन्ने मिया भन्ने, उसको छाला फ्याक्ट्री छ रानीमा, यहाँ पनि त्यो के अरे उसको घर अगाडि उनीहरूको घर छ कालीस्थान अगाडि। त्यो आयो मनिर भेट्न आएपछि अनि मैले भनिदिएँ, मलाई त सबैले सपोर्ट, मलाई त जसरी चुनाव जित्नु न थियो, मलाई त सबैको सपोर्ट छ भनिदिएँ। गिरिजाप्रसादको छ, नोना कोइराला छ, त्यो त राजनीतिको खेल न हो, गेम न हो। अब गेम त मैले खेल्नु पऱ्यो नि त। मलाई गिरिजाप्रसाद पनि सपोर्ट छ, नोना कोइराला पनि सपोर्ट छ।
यो सबै सपोर्ट शैलजा विरुद्ध केन्द्रित थियो।
थिएन, तर मैले त्यसलाई भजाएँ क्या। वास्तवमा शैलजाको विरुद्ध सुजाता मात्रै हो, गिरिजाप्रसाद पनि नोना कोइराला अरू कुनै कोइरालाहरू होइनन्। इभेन तर अरू कोइरालाहरू, त्यो कोइराला फ्यामिली बाहेकका अरू कोइरालाहरू मेरो साथमा थिए। नारायण प्रसाद कोइराला यहाँको प्रतिष्ठित मान्छेदेखि लिएर सबै मेरो साथमा थिए, सबैले मलाई सहयोग गरेका थिए। अनि मैले अनि तपाईँलाई गरेको भनेर विश्वास दिएर कसरी विश्वास गर्नु भन्यो। अनि त्यतिखेर ह्यान्ड्स फ्री थियो फोन, अनि मैले ह्यान्ड्स फ्री गरेर फोन लगाएर अनि मैले उसलाई सुजातासँग कुरा गरेँ। सुजाता अहिले जिउँदै सोध्नुहोस्। अनि उनले 2 लाख रुपियाँ पठाएकी थिइन्। ल सुजाता दिदी, तपाईँले 2 लाख पठाएको नारायण कोइरालाको थ्रु, विजय गद्दारको थ्रु, नारायण कोइराला थ्रु मैले पाएँ भने त्यसले सुन्यो, त्यसले लगेर सुनाइदियो। सुनाउने बित्तिकै के भयो भने सारा कोइराला शैलजालाई हराउनुतिर लागेको भन्ने पर्यो। मलाई त खेल्नु थियो। अनि बिबिसीले मलाई अन्तर्वार्ता लियो। बिबिसीले नेपालीमा यही अहिलेको त्यो नेता भएको छ नि, के नाउँ अरे, हो रविन्द्र मिश्रले मेरो अन्तर्वार्ता लियो।
रविन्द्र मिश्र।
अनि मेरो त के थियो, 3वटा स्टेज थियो, तर त्यो मैले कसैलाई सेयर गरिनँ जिन्दगीमा। 3 स्टेज थियो। पहिले शैलजालाई गिराउने, शैलजा एउटा ठुलो पिलर थिए, पुरै फाइनेन्सर ऊ थिए। भारत सरकारबाट जति पनि फाइनेन्स हुन्थ्यो शैलजाको थ्रु हुन्थ्यो नेपाली काङ्ग्रेसलाई, बुझ्नु भएन? त्यो मैले त सबै बुझेको थिएँ नि त। अनि मलाई त्यो पिलर गिराउनु थियो। अनि पहिलो मेरो फेजमा चाहिँ नि शैलजालाई पहिले गिराउने, अनि त्यसपछि अनि कोइरालालाई एट्याक गर्ने, अनि अन्तिम चाहिँ नि अनि काङ्ग्रेसलाई सिद्ध्याउने भन्ने थियो। मैले पहिलो मेरो चाहिँ शैलजा थियो। अनि उसले सुनेपछि गएर सुनाइदियो, सुनाइदिएपछि कोइराला परिवारभित्र कलह भयो। अब त्यहाँ सबै कोइराला, शैलजाले पनि एकदम भाषण गर्न थाल्यो, मलाई कोइराला निवासबाटै हराउन थाल्यो, जब कि होइन, सत्य कुरा चाहिँ नै यही हो। मैले जुन भने
समग्रमा त्यो कोइरालाहरूसँगको टसलभित्र तपाईँले खेल्न सक्नुभयो, त्यो एउटा कुरा भयो।
कोइरालाभित्र मैले खेलेँ।
तर यो मदन भण्डारीको विषयमा 29 वर्ष किन लाग्यो भन्ने?
अब त बताउँदैछु त हो। त्यसैले अनि के भइदियो भने जब चुनाव भयो अनि र्याली निक्ल्यो मेरो, 5-7 हजारको डेमोन्स्ट्रेसन थियो। त्यो देखेर उनीहरू साधन सम्पन्न थिए। त्यो चाहिँ के भइदियो भने उनीहरूले सबै त्यो त्यतिखेर ठुलो खाले भिडियो क्यामेरा हुन्थ्यो नि, त्यसले त्यो र्यालीको फोटो सबै खिचे। अनि गाउँ गाउँबाट मेरो चुनाव क्षेत्रमा 80% तपाईँलाई मधेसी समुदाय, बुझ्नु भएन, 20% मात्रै पहाडे समुदाय हो, बुझ्नु भएन। त्यो 80% सबभन्दा भ्यालुएबल भोट मेरो थियो। अनि तिनीहरूले के गर्यो भने तपाईँलाई सबैलाई बोलाउँदै अब भेटेँ नि त, अब त्यो गाउँ गाउँमा उनीहरूका पनि त अब उनीहरूको कार्यकर्ता, मेरो पनि कार्यकर्ता, मेरो त त्यसैले मुखैले कार्यकर्ता जम्मै, बुझ्नु भएन। ठाउँ ठाउँमा आफैले गठन गरेको नेता पनि आफै, सङ्गठक पनि आफै, प्रचारक पनि आफै। तर मेरो दाहिने हात भीमराज राजवंशी चौधरी, पछि उनलाई मैले एमपी पनि बनाएँ उसबाट, यो मधेसी जनता फोरमबाट, र राज्यमन्त्री पनि बनाउन लाएँ मैले प्रेसर गरेर, बुझ्नुभयो। म त स्वतन्त्र थिएँ। त्यस कारण के भइदियो भने उसले सुनाएपछि त्यहाँ बवाल भयो उनीहरूका। अनि सबै भिडियो मलाई हराउन, हराउँदाखेरि त्यो डेमोन्स्ट्रेसन ननिकालेको म ठाडै जित्थेँ चुनाव। त्यो डेमोन्स्ट्रेसनले मलाई हराइदियो। हार्दा पनि म निकटतम प्रतिद्वन्द्वी भएँ काङ्ग्रेसको, जबकि त्योभन्दा अगाडि 48 सालको चुनावमा एमाले यहाँ प्रतिद्वन्द्वी हुन्थ्यो। एमालेका पनि सबै सोहोरेर मैसँग आयो जम्मै कार्यकर्ता जति जम्मै नेताहरू होइन, सबैलाई मैले एकजुट गरेँ। किनभने त्यसको ठुलो कथा छ क्या अगाडि, होइन। भएपछि के भने मैले चुनाव हारेँ। चुनाव हारेपछि अनि यहाँबाट म काठमाडौँ गएँ। म त चुनाव हारेको त मलाई रन्को थियो। अनि मैले त्यो बेला के गरेँ भने जयप्रकाश प्रसाद गुप्ता, जयप्रकाश आनन्द त मैले घरमा पालेको, यहीँ पालेको, यहीँ पोसेको, यहीँ पढाएको, मेरै घरमा पालेको मेरो मान्छे हो। त्यसलाई मैले नै त्यहाँ 48 सालको चुनाव हारेपछि उसलाई गिरिजाप्रसादले कसलाई बनाउने त प्रेस सल्लाहकार भन्दा छँदैछ नि हाम्रो त्यो जयप्रकाश, त्यसलाई टिकट पनि मैले नै दिलाएको थिएँ 48 सालमा, बुझ्नुभयो। जबरजस्ती म सबैलाई टिकट दिलाउन सक्ने, तर मैले कहाँबाट यहाँ टिकट पाउने, मभन्दा धेरै सिनियर मान्छेको जमात थियो त्यहाँ, होइन। अब मेरै समकालीन सबैले टिकट पाए देशभरिबाट, खुमारदेखि लिएर विजय खड्कादेखि लिएर सबैले।
अनि त्यो राजनीतिको पहुँच तपाईँको बलियो थियो, काङ्ग्रेसभित्र पकड बलियो थियो, तपाईँको एक खालको दबदबा थियो, किन कोइराला परिवारभित्र पनि तपाईँको हस्तक्षेप थियो। तर यो मदन भण्डारीको कुरा किन समय लाग्यो?
त्यसैले त म आउँदैछु त त्यो कुरामा। त्यसपछि जब मैले चुनाव हारेँ अनि म यहाँबाट काठमाडौँ गएँ। अनि त्यो जयप्रकाशले चाहिँ नि जित्यो, तर लार्जेस्ट पार्टी को भने एमाले भयो। एमाले भएपछि सेकेन्ड पार्टी के अरे काङ्ग्रेस भयो, बुझ्नु भएन।
काङ्ग्रेस भयो।
अनि जयप्रकाशले चुनाव चाहिँ 51 जित्यो, 48 हार्यो, 51मा जित्यो, त्यसमा पनि मेरो ठुलो सहयोग छ, बुझ्नु भएन। त्यसपछि ऊ मलाई भेट्न आयो घट्टेकुलोमा। त्यतिखेर म पूर्व प्रधान न्यायाधीश केदार प्रसाद गिरी घरमा बस्थेँ, मेरो हेडक्वार्टर त्यही थियो, बुझ्नु भएन। आएपछि अनि मलाई रनको छुटिरहेको थियो। अनि मैले उसलाई के भनेँ भने अब म मदन भण्डारीको हत्याकाण्डको खुलासा गर्छु भने भन्दा उसले सजेसन राम्रो गर्यो, बुद्धि पुर्याएछ त्यसले पनि। उसले के भन्यो, दाइ तपाईँले अहिले बोल्नु भने यो कुरा बोल्नुभयो भने मान्छेहरूले चुनाव हारेको रिसले तपाईँले बोल्नु भनेर भन्छन् भने चाहिँ मैले पनि मन भनेअनुसार चाहिँ ठिकै भने यसले, किन त्यतिखेर त अरू प्रिन्ट मिडिया बाहेक केही पनि थिएन, होइन। अब त्यो मैले बोलेको कुरा पनि प्रिन्ट मिडिया छाप्छ छाप्दैन ग्यारेन्टी थिएन, अहिले त ग्यारेन्टी छैन।
मैले सेवाले चेक गरेर हेरिसकेको छु। मैले कतिवटा टिभी च्यानललाई मैले नारी छामेको, उनीहरू अब बसहरूले उमेशले के बोल्छ बोल्छ नगर भन्यो होला, भन्नु भएन। त्यही जीवराम भण्डारी होइन, त्यसलाई मैले फोन गरेको थिएँ। के भनेर भने, ल जीवरामजी तपाईँलाई म मदन भण्डारीको बारेमा केही खुलासा गर्न चाहन्छु, तर मेरो दुईवटा शर्त छ। एउटा, म बिरामी छु, विराटनगर आउनुपर्छ मेरो घरमा। अर्को, तपाईँलाई लाइभ टेलिकास्ट गर्नुपर्छ, म आफ्नो मान्छेहरू राख्छु डाटा खोलेर, तपाईँले लाइभ टेलिकास्ट गरेर चाहिँ छैन हेर्छु, तयार हुनुहुन्छ भन्दा त म पर्सि नै टिम लिएर आइपुग्छु भन्यो, भन्नुभयो। अनि त्यो दिन पर्सि नै आउँछु भन्दा भोलिपल्ट मलाई नै के भयो भने, होइन पर्सि आउँछु भनेपछि उसलाई मैले के भन्यो भने, त्यो भीमराज चौधरी राजवंशीको त्यो राजवंशी समाजको ऊ रहेछ, मिटिङ रहेछ केन्द्रीय समितिको, उसलाई पनि राख्नेवाला थियो, पूर्व गृह राज्यमन्त्री हो, भन्नु भएन। उसले के भने, उमेशजी यसो गर्नु न, एक दुई दिन पछाडि धकेल्नु न भन्यो। अनि मैले जीवरामलाई फोन गरेँ, मेरो एक कलमा फोन उठाइहाल्थ्यो। अनि उसले के भन्यो भने, मैले के भन्यो भने, जीवरामजी 1 गते आउनुहोस् न तपाईँ, किनभने त्यो 30 गते यस्तो यस्तो छ, तपाईँ 1 गते आउनुहोस्, म चाहिँ तपाईँलाई तयार भएर बस्छु भने। अनि 1 गतेको एक दिन अगाडि मलाई सिजर आइदियो, झ्वाम्मै आइदिएपछि अनि मैले फेरि उसलाई चाहिँ नि अब चाहिँ नि एक दुई दिन ढिलो गर्नुहोस् भने मैले भन्नलाई फोन गरेँ, किन फोन उठाउँदैन कुरो बुझ्नु भएन। अब त्यो बिचमा उसले आफ्ना बसहरूलाई सोधिसकेको होला, अब मदन भण्डारी त कुरा खुलासा गर्छु भने अब यसले के खुलासा गर्छ, के गर्छ के गर्दैन भनेर आएन। तपाईँको सुरेन्द्र केसी डाक्टर साहबलाई पनि सोध्नुहोस्, मैले उहाँलाई पनि भने हो मलाई केही भन्नु छ डाक्टर साहब भन्दा, म त आफै सञ्चालनमा अन्तर्वार्ता दिने मान्छे, म उता पूर्वतिर आउँदा के रहेछ तपाईँलाई उ गरौँला नि त भने, ल ठिकै छ भने। एउटा प्रकाश गिरी भन्ने छ सगरमाथा टेलिभिजनमा, उसलाई पनि मैले भने, तर स्पष्ट कुरा खुलाइनँ मैले केही पनि, मदन भण्डारीको बारेमा मलाई केही खुलासा गर्नु छ भने भन्दा ऊ पनि आउट भयो।
अनि ठिक छ उमेशजी, खुलासा गर्नलाई उपयुक्त मञ्च तपाईँले पाउनु भएको छ, अब पाउनु भएको छ।
सुन्नुहोस्, अब पाउनु पाइनँ, यदि सुन्नुहोस् होइन, त्यो पाउनलाई पनि मलाई साह्रै गाह्रो भयो। अब के गर्ने त, अब चुनाव नजिक आउँदैछ होइन,
यो 29 वर्ष लाग्नुको कारण चाहिँ
त्यही त म बताउँदैछु। 29 वर्ष लाग्नु कारण भने भन्छन्।
चुनाव हारेको रिसमा बोलो भन्छन् भनेर बस्नु भएको हो।
अनि 56 सालमा मैले त शैलजालाई ट्रायङ्गल फाइटमा गिराइदिएँ, त्यसपछि अनि म कोइरालामाथि खनिएँ। अब त्यति बेलासम्म यो भनौँ न, यो प्रिन्ट मिडियाको मात्रै उ थियो। अब प्रिन्ट मिडियामा दिउँ भरे लगेर इन्डियन एम्बेसीलाई देला, 10-20 करोडमा त दिइहाल्छ नि, मलाई मारिदिन्थ्यो। म मारे भए त त्यो कुरा त सतहमै रहन्थ्यो नि त होइन। त्यसपछि नै टिभी च्यानलहरू आयो जम्मै, 58 सालदेखि टिभी च्यानलहरू आएको, पहिले कान्तिपुर आएको होइन। अब मलाई त्यस कारणले 29 वर्ष किन लाग्यो भन्दा अब के गर्ने त, कसरी दिने त भने मैले सल्लाह गरेँ सबैसँग। अन्तिममा अब मैले त एमाले जोइन गरिसकेको थिएँ। अनि विनोद ढकाललाई यो त मैले खोल्नै पर्छ यार, अब म अस्ति मरिसकेर बाँचेको मान्छे, कुन बेला मर्छु थाहा छैन, तर कमसेकम जाँदा जाँदा मुलुकलाई जनसमक्ष जनतासँग यो खुलासा त गरेर जाउँ। कसरी गर्ने भन्दा यो के अरे यहाँ एउटा टेलिभिजन छ नि मकालु, त्यो पनि एमाले समर्थितै हो, तर ऊ पनि व्यापारी हो। अनि उनले मलाई के भन्यो भने विश्वास छैन उसको पनि, त्यस कारणले उमेश दाई भन्छन्, दाई भन्छ, उमेश दाई त्यसको विश्वास छैन, एउटा काम गरौँ, त्यो हिमशिखर भन्ने दमकमा छ, त्यसले भर्खर यहाँ यो के अरे एयरपोर्ट मोडमा भर्खर त्यो के अरे स्टुडियो खडा गरेको छ, तर 1-2 दिन भएको छ। धर्मराज ढकाल उसको नाउँ, बुझ्नु। अब म स्टुडियो जाने मान्छे होइन, अनि त्यसलाई दिँदा हुन्छ त पक्का, त्यसले उ गर्छ, मलाई मर्नसँग डर होइन, र त्यो कुरा खोलिएर म नखोलेर म मरेको त सिद्धिहाल्थ्यो नि त्यो कुरो। भनेपछि होइन दिनुहोस्, केही फरक पर्दैन। अनि धर्मराज ढकालले मलाई फोन गरे, फोन गरेर उमेश दाई विश्वास गर्नुहोस् मलाई, ऊ एमालेको हार्डकोर कार्यकर्ता हो, अनि उसले म प्रसारण गर्छु भनेपछि तर के गर्दैछु भने भर्खर ल्याएछ, त्यहाँ लिङ्क गर्न घरमा गाह्रो हुन्छ, मैले शर्त राखेको थिएँ यहाँ लिङ्क गर्नुपर्छ यहाँ घरमा, अनि मात्रै म दिन्छु, लिङ्क गर्न गाह्रो, तपाईँ स्टुडियो प्लिज आइदिनुहोस्, म गाडी पठाउँछु भने।
अनि भीमराज राजवंशी गृह राज्य, पूर्व गृह राज्य मन्त्रीलाई लिएँ, मेरो वाइफलाई लिएँ, दुवै पनि लिएर गएँ। अनि त्यसपछि मैले के भने भने बोल्दा मलाई सिजर आउन सक्छ, मैले यसो गरेँ भने मलाई देब्रे पल्टाएर सुताइदिनु, एकछिन 10-15 मिनट लाग्छ मलाई, त्यो त्यसपछि तपाईँहरूले भनेर त तर के भइदियो भने अनि त्यहाँपछि मैले बोल्न थालेँ। अब सबै कुरा हेर्नुहोस्, त्यो उसले पहिले उसले गरेको, अनि सबै मैले खुलस्त पारेँ। खुलस्त पारेपछि अनि भोलिपल्ट मलेसिया जाँदो रहेछ। भोलिपल्ट मलाई उसले फोन गर्यो। फोन गरेर के भन्छ, होइन उमेश दाई तपाईँको त आवाजै सुनिएन भने। म त झसङ्ग भएँ, ला बर्बाद गर्यो यसले पनि बा बितायो कि जस्तो लाग्यो मलाई। बुझ्नु भएन, बुझ्नु भएन। 25-50 करोड रुपियाँ त उसले पाइहाल्थ्यो नि त्यो खुलासाको, यदि म उसले प्रसारण नगरेको भए। होइन हामी चेक गर्दैछौँ क्यामेरा, म तपाईँ र म बसिरहेको छु, त्यस्तरी म बोलिरहेको छु, तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ, निलो मुख लगाइराख्नु भएको छ सुनेर, मैले बोलेको तपाईँले सुनेर, तपाईँ बोलेको म सुनिरहेको छु, तपाईँको क्यामेरा चालु छ, अनि कसरी तपाईँले चाहिँ उ गर्नु भएन? तपाईँ क्यामेराले आएर साउन्ड गर्नुभयो, हामी चेक गर्दैछौँ भन्यो। अनि एकछिनपछि फोन गर्यो, ल ठिक रहेछ, चेक भयो, साउन्ड स्लो रहेछ, त्यसलाई हामीले हाई गऱ्यौँ, अब प्रष्ट भयो भनेपछि कहिले प्रसारण, बुधबार भन्यो। अनि बुधबार उसले प्रसारण गरिदियो त आगो लाग्यो नि, भन्नुभयो। अनि त्यसो अब मलाई मारेर के हुन्छ, बुद्रो हुन्छ, जे गर्नु सक्दा मैले गरिसकेँ, मैले त ओपन गरिदिइसकेँ त। अब त्यसपछि अनि विजय मिश्र आउनुभयो, उहाँले डिसी नेपाललाई लिनुभयो, एभरेस्टको लागि उहाँले अलगै लिनुभयो। फेरि जे कुरा हो मैले सबै खुलस्त, त्यसैले मलाई 29 वर्ष लाग्यो। कारण यो
पछिल्लो समय तपाईँले जुन कुरा भन्नुभयो मदन भण्डारी हत्याको विषय, त्यो राजा वीरेन्द्रको हत्यासँग पनि सम्बन्धित छ, यसको कनेक्सन त्यहाँसम्म जान्छ भन्ने तपाईँले अभिव्यक्ति दिएको सुनियो। अलिकति बताइदिनुहोस् त, यसको श्रृङ्खला कसरी मदन भण्डारीको हत्या र वीरेन्द्रको हत्या र जोडिन्छ?
किनभने मदन भण्डारी नमारिएको राजा वीरेन्द्रको वंशनाश हुँदैन थियो। मदन भण्डारी राष्ट्रवादी थिए, बुझ्नु भएन। उनले कम्युनिस्ट आन्दोलन विश्वभर समाप्त भएको थियो, मैले गिरिजाप्रसादको उसमा भनेको छु। यदि मदन भण्डारी बाँचिरहेको भए यो कम्युनिस्ट भन्ने कुरा यहाँ नेपालमा हुँदैन थियो, किनभने उनले जनताको बहुदलीय जनवाद भनेर एउटा उग्र कम्युनिस्ट आन्दोलनलाई डेमोक्रेटिक मुभमेन्टमा ल्याइसकेका थिए। हुँदा हुँदा तपाईँलाई युरोपियन अमेरिकन राजदूतहरू के अरे उसमा जाँदाखेरि त्यो कार्ल मार्क्सहरूको सबै फोटो, स्टालिनको फोटो पनि हटाएको छुनु भएको थियो होला, होइन, त्यतिसम्म भइसकेको थियो। मदन भण्डारी नमारिएको के हुन्थ्यो भने नेपालमा टु सिस्टम पार्टी सिस्टम हुन्थ्यो। एउटा दक्षिणपन्थी काङ्ग्रेस हुन्थ्यो, एउटा वामपन्थी तपाईँको लेफ्टिस्ट समाजवादी नाम राख्थ्यो कि के नाम राख्थ्यो, नाम बदलिन्थ्यो, कम्युनिस्ट भन्ने शब्द हुँदैन थियो नेपालमा। त मदन भण्डारी मारिनु नै यो मुलुकको लागि दुर्भाग्य हो। मदन भण्डारी राष्ट्रवादी थिए, राष्ट्रिय शक्ति थिए, जसलाई विदेशीहरूले देख्न सक्दैन थियो। त्यसकारण मदन भण्डारीले मार्नु जरुरी थियो। त्यसकारण गिरिजाप्रसादको थ्रु यो सब भएको। अब अहिले त मैले धेरै कडी जोड्दैछु, अहिले म बोल्दिनँ, मैले कडी जोडिसकेँ। अमर लामा भन्ने कसरी त्यहाँ पुग्यो, गिरिजाप्रसादले उसलाई कसरी उ गर्यो होला भन्ने कुरा मैले लगभग कडी जोडिसकेँ। म कुनै समय फेरि त्यो बोल्नेछु। त्यसकारण मैले गिरिजाप्रसादलाई त्यो बेला पनि भनेको थिएँ, यस्तो काम नगर्नुहोस्। उसले त पहिले मसँग लिन खोज्यो, जे गरेर तपाईँले हेर्नु भएको होला नि त्यसमा। त्यसकारण मलाई 29 वर्ष त्यो प्रसारण भएछ, मलाई मारेर के गर्ने, मैले जे खोल्ने त खोलिदिएँ।
तर यो वीरेन्द्रसँग कसरी जोडिन्छ?
जो कसरी जोडिन्छ भने जब
जस्तो मदन भण्डारीको हत्या त गिरिजाको भूमिकाले भयो भन्ने तपाईँले भनिसक्नुभयो, गिरिजा नै यसमा संलग्न छन् भन्ने कुरा बताउनु भयो, तर
सुन्नुहोस् न, कसरी भन्दाखेरि तपाईँलाई याद होला, जब 48 सालको चुनावमा मदन भण्डारीले टुडी खेलको आमसभामा उभिएर राजालाई च्यालेन्ज गरे, सरकार हात नहल्लाई बक्सियोस्, आँखा नचम्काई बक्सियोस्, यदि तपाईँलाई चुनाव लड्न मन छ भने सिटिपेज खोलेर आइबक्सियोस् भनेर भन्दाखेरि मदन भण्डारीको त यस्तो भयो कि काठमाडौँ सिट सबै जित्यो। एउटा त्यो त्यहाँ त्यो पनि तपाईँलाई त्यो के सुन्दर मल्ललाई नदिएर हँसिया थापलाई नदिएर सूर्य त्यो पनि दमन भण्डारी दमन ढुङ्गाले हार्थ्यो। त्यस्तो क्रेज भयो। अनि पछि राजाले बोलाएर कुरा गर्दाखेरि सरकार के गर्ने, अब म डेमोक्रेटिक सिस्टममा आएपछि त मैले चुनाव जित्न त अनेक हत्कण्डा गर्नुपर्छ, त्यही हत्कण्डा भन्दै एक हो सरकार भने त यो संविधान मानेर सबै गरेर आएको मान्छे नै हो। त्यस कारण राजा वीरेन्द्र उसँग ऊ थिए, प्रभावित थिए। त्यस कारण राजा वीरेन्द्र मदन भण्डारीको हत्या नभएको भए राजा वीरेन्द्रको पनि हत्या हुँदैन थियो, वंश विनाश हुँदैन थियो।
तर मदन भण्डारीको हत्या गर्ने पात्रहरू नै वीरेन्द्रको हत्यामा पनि जोडिएका छन् भन्ने हो।
त्यहाँ पनि जोडिएको छ र मूल रूपले चाहिँ नि अमेरिकनहरू जोडिएका छन्। किन अमेरिकनको इन्ट्रेस्ट तिब्बत हो, बुझ्नु भएन? भारतीयहरूको इन्ट्रेस्ट छ नि नागरिकता अनि नेपालको जलस्रोत। त्यो राजा बाँचुन्जेल हुँदैन भन्ने थियो। जहिले पनि नागरिकता, अहिले पनि मुखमा नागरिकतै लट्किएको छ,
रामचन्द्रले पनि जाने बित्तिकै गरेको त्यही हो।
उसले पनि गरेर त्यही हो। सबैले नागरिकताकै कुराहरू, किनभने धेरैभन्दा धेरै उनीहरू त 140 करोड छ, अझै 1 करोड हुल्दियो भने त उनीहरूकै देश हुन्छ नि त। यहाँ आउने मधेसी हुने, मधेस भन्ने शब्द चाहिँ नि नेपाली ठेट भाषामा हामीले समतल भूमिलाई हामी मधेस भन्छौँ। जस्तो भित्री मधेस छ, हेटौँडा, चितवन, तपाईँलाई उदयपुरहरू त हो नि, त्यो तपाईँलाई दाङको उपत्यका, त्यो पनि भित्री मधेस हो, बुझ्नु भएन? नेपाली भाषा हो ठेट। भारतीयहरूले समथर भूमिलाई तराई भन्छ, पहाडको मुन्तिरको भागलाई तराई भन्छ, हामी मधेस भन्छौँ। अनि यहाँ भएको बासिन्दालाई हामीले मधेसी भनेको। त्यही मधेसीको नाममा सबै इन्डियनहरूले यहाँ आउँदै ठेल्दै अनि मधेसी भन्दै आफूलाई मधेसीको नाममा नागरिकता लिँदै उनीहरूको बाहुल्यता बढ्दै गर्छ, अझै बढ्दैछ। हेर्नुहोस् न, अहिले पनि उनीहरूको मुखमा लट्केर मधेसी नै नागरिकतै कुरा आइरहेछ फेरि। त्यो देखिरहेको
विशेष गरी यी नागरिकता र तिब्बतका कारणले मदन भण्डारी र वीरेन्द्रको वंशनाश भयो भन्ने तपाईँको यो
तिब्बतका कारण हत्या भएको हो र त्यसमा
यसमा वीरेन्द्रको वंशनाशमा पनि गिरिजा जोडिन्छन्।
जोडिन्छ पनि, किन अमेरिकन इन्डियनहरूको एउटै इन्ट्रेस्ट। एउटा कुरा तपाईँ के राम्ररी बुझ्नुहोस् भने इन्डियामा जुनसुकै सरकार आओस्, चाहे बीजेपीको आओस्, चाहे कम्युनिस्टहरूको आओस्, चाहे काङ्ग्रेसको आओस्, जुनसुकै सरकार आओस्, उनीहरूको फरेन पोलिसी चेन्ज हुँदैन। उनीहरू त्यही पोलिसीमा हिँडेको हुन्छ जुन उनीहरूले पोलिसी तय गरेको हुन्छ।
उमेशजी, एउटा कुरा तपाईँले बताउनु भएको अन्तर्वार्तामा के भन्नुभएको छ भने मदन भण्डारीलाई सिद्ध्याउनका निम्ति बैठक भयो, शेखर कोइराला पनि त्यो कोठामा थिए,
मैले त त्यो त मैले भनेको छैन नि त, त्यो त अब मलाई त थाहा छैन नि त।
कोठामा उन
होइन होइन, म चढ्दा शेखर कोइराला र आमोदर उत्रिँदै हुनुहुन्थ्यो।
उत्रिँदै हुनुहुन्थ्यो।
उत्रिँदै म पुग्दाखेरि उहाँहरू ठ्याक्क त्यो के अरे सिँढी र त्यो ढोका एकचोटि गएर चाहिँ हेर्नुहोस्, त्यहाँ सँगै छ क्या त्यहाँ, बुझ्नु भएन? उनीहरू निक्ले, उत्रिन थाले, म भित्र पसेँ। अनि मलाई चुकुल लाऊ भने, अनि मैले चुकुल लगाएको, बुझ्नु भएन? अब उनीहरूको के छ मलाई थाहा छैन, जुन कुरा मलाई थाहा छैन मैले कसरी भन्ने?
उमेशजी, त्यो कुरामा तपाईँले भन्दाखेरि मान्छेहरूले के भने भने काहीँ न काहीँ उमेशजी मदन भण्डारीको हत्यामा उमेशजीलाई गिरिजा प्रयोग गर्न सफल भएका
हो, मलाई प्रयोग गर्न खोजिएको थियो त नि त भन्ने
थिए, तर उमेशजीले लुकाउनु भयो कि यो घटना भन्ने पनि त्यो तपाईँले जुन बयान दिनुभयो त्यस पछाडि त्यो खालको आशंका पनि कमेन्टमा देखियो, के भन्नुहुन्छ त्यसमा?
होइन। म किन सफल हुन्थेँ म? त्यो मूर्खतापूर्ण प्रश्न, त्यसको त कुनै जवाब छैन, मैले के जवाब दिने? मै त्यो कुरा हत्याकाण्ड खुलासा गर्दैछु अनि मैले नै मै त्यहाँ हुन्छु। मैले त प्रष्ट भनेको छु नि त गिरिजाप्रसादलाई, यदि यस्तो काम नगर्नुहोस् भनेर। हामी डेमोक्रेट हौँ, डेमोक्रेटिक सिस्टममा आएको छौँ हामी, उनीहरू पनि डेमोक्रेटिक सिस्टममा आएको छ। कम्युनिस्ट आन्दोलन विश्वभर सकिएको छ। अहिले नेपालमा जो छन् त्यो पनि मदन भण्डारी रहिरह्यो भने यहाँ टु पार्टी सिस्टम हुन्छ, दक्षिणपन्थी एउटा, एउटा वामपन्थी। जनताको बहुदलीय जनवाद भनेर ल्याइसकेका छन् उनले। यसमा मलाई उसले गर्न खोजेको, मेरो ऊ लिन खोजेको, गिर्जा लिन खोजेको, तर मैले आउटराइट नो भने हो, बुझ्नु भएन?
गिरिजाले
त्यो त मेरो अन्तर्वार्तामै हेर्नुहोस् होइन।
त्यो छ, तपाईँले अन्तर्वार्तामा बताउनु भएको छ
त्यस कारणले अब भन्नेले त अब के के भन्छ त्यो त मुख थुनेर सकिँदैन नि, त्यो त कुनै उपाय छैन नि त। र रह्यो दरबार हत्याकाण्डमा तत्कालीन कमान्डर इन चिफ प्रज्वल शमशेर राणा स्वयं आफैले गएर गोली हानेको छ।
वीरेन्द्रलाई।
स्वयं आफै गएर गोली हानेको उसले। पहिले सबै मिलाइसकेको थियो, त्यहाँ कसलाई राख्ने कसलाई नराख्ने। जब त्यहाँ 4000 सेना बस्थ्यो राजाको सुरक्षाको लागि, 4वटा गढ। अनि एडिसीहरू कहाँ थिए? एडिसी अफिसमा गएर बस्छ। एडिसी भनेको ढोकामा उभिन्छ, हल छ भने हलको बाहिर उभिन्छ, अनि त्यहाँ गोली चल्दा भित्र पस्दैन? लु भन्नुहोस् त।
अनि त्यसले के भन्नु थाहा छ, त्यसको एक महिनापछि हत्याकाण्डको एक महिना ती नजिकै टिचिङ हस्पिटल छ, ती नजिकै वीर हस्पिटल, किन छाउनीमै लग्नु पऱ्यो? किनभने त्यहाँ उनीहरूको उसकै सबै मिलाएको छ, मेकानिजम छ, आफू स्वयं गएछ।
मेकानिजम
अनि त्यहाँ मेकानिजम पहिले नै तयार गरेछ दरबारभित्र। उसको त परमाधिपति हो नि त, कमान्डर इन चिफ हो नि त। अनि 4000 सेनाको कमान्डर इन चिफ को हो? प्रज्वल शमशेर होइन? उसले एक महिनापछि के भन्छ, दरबारको सुरक्षाको जिम्मेवारी होइन, मेरो होइन भन्छ, सेनाको होइन भने कसको हो त?
जिम्मेवारी सेनाको होइन भन्नु
सेना हो, त्यहाँ 4000 सेना बस्ने राजाको सुरक्षालाई, अनि राजा मारिने, अनि राजाको कमान्डर इन चिफ प्रज्वल शमशेर जबरा, अनि त्यसले चाहिँ नि के भन्छ भने हाम्रो जिम्मेवारी होइन भने को हो त? हो, ऊ स्वयं उसले गोली हानेको छ। मेरो उसमा विचारमा उसले नै हानेको गोली, उसले नै सबै मिलाएको। अनि त्यो महेन्द्र मन्जी अनि ती छेउमा हस्पिटल हुँदाहुँदै टिचिङ वीर हस्पिटल नगएर उहाँ पुऱ्याए। त्यहाँ गएर त पोस्टमार्टम गर्नुपर्छ पर्दैन, कालो पदार्थ खाएको छ भनेको छ दिपेन्द्रले गोली हाने भनेको छ। कालो पदार्थ खायो कि सेतो पदार्थ भन्दा पोस्टमार्टममा थाहा भइहाल्थ्यो नि त।
तपाईँले जसरी भन्नुभयो नि यो वीरेन्द्रको वंशनाशमा सेनापति त्यस बेलाको सेनापति प्रज्वल शमशेर जबरा नै आफैले गोली हानेको भन्ने तपाईँले जसरी भन्नुभयो त्यसरी नै मदन भण्डारीको पनि हत्यामा काहीँ न काहीँ बाहिर हत्या गरेर त्यहाँ फ्याँकियो भन्ने पनि छ।
सेनापति हो प्रज्वल शमशेर जबरा, आफै आफै गएको छ त्यो। त्यो चाहिँ म भन्न सक्दिनँ, मलाई जे थाहा छ मैले त्यति नै बोलेको छु। अब मैले अरूलाई त केही भनेको छैन नि त। मलाई जे थाहा छ, मलाई गिरिजाप्रसादले जे कुरा भनेका छन् त्यो कुरा मैले भनेको हो। त्यो बाहेक बात बाहेक म त जान्दिनँ। अरू कुरा त त्यसैमा हेर्नुहोस्, मदन भण्डारी हत्याकाण्ड मैले सबै गरेर कुरा गरेको छु। कस्तो ठाउँमा गएर भएको छ। म पनि ड्राइभर, म त मेरो पेसै, मेरो त यातायात व्यवसायी म जति राम्रो पहिले गिरिजाप्रसादलाई ड्राइभिङ गरेर मै लिएर हिँड्थेँ।
कतिपय श्रोतालाई फेरि सुन्न पनि इच्छा हुन्छ। थोरै त्यसको मदन भण्डारीको बारेमा गिरिजाले तपाईँसँग गरेको कुरा के थियो अलिकति त्यसलाई फेरि दोहोऱ्याइदिनु न थोरै।
भन्दैछु त, 2049 साल 15 गते गिरिजाप्रसाद विराटनगर आए। म विराटनगर आए त म त पुगेकै हुन्थेँ। एयरपोर्टमा त म त केही होइन, पार्टी प्रेसिडेन्ट र सेक्रेटरी हुन्थेँ, तर म नभई हुँदैन थियो। अनि म एयरपोर्ट गएँ। एयरपोर्टमा गएर सँगै आएँ। अब त प्रोटोकलको हिसाबले उनी प्राइम मिनिस्टर भएपछि पार्टी प्रेसिडेन्ट र सेक्रेटरी मात्रै बस्छ गाडी, म त अर्को गाडीमा आएँ। अनि आएर निवास आएँ, दिनभरि त्यहाँ बसेँ। अनि साँझमा म फर्केर घर आएँ। बुझ्नु, फर्केर घर आएपछि साँझमा मलाई नोना कोइरालाले फोन गर्नु, उमेश तिमीसँग एउटा जरुरी कुरा छ, भोलि बिहान छिट्टै आऊ। किन भोलिपल्ट के थियो भने कर्सियामा तपाईँलाई बिपीको शालिग, कर्सिया चोकमा बिपीको शालिगको अनावरण थियो 16 गते। अनि बिहान म अलि जाडो जाडो जस्तो भएको थियो नि त, कार्तिक 16 गते चिसो चिसो भएको थियो, बुझ्नु भएन। अनि त्यसपछि म 5 बजे उठेर नुहाइधुवाइ गरेर त्यहाँ म ठ्याक्क 6 बजे त्यहाँ पुग्दा म सिँढी चढेर माथि ठ्याक्क टेक्नु पनि के अरे शेखर कोइराला र तपाईँलाई ऊ के अरे आमद उपाध्याय बाहिर निक्ले, बुझ्नु भएन। अनि म भित्र पसेँ, चुक्कु लाउ भने। अनि मैले चुक्कु लाउ, ल उमेश म गिरिजा हो के भन्दै हुन्छ सुन भनेर भने। उनी सिगरेट तान्दै थियो, फु गरेर
गिरिजा बाबु गिरिजा चाहिँ चुरोट तान्दै थियो।
फु गरेर के भन्यो भनेर, ल उमेश मदन भण्डारी त हाम्रो लागि काल भयो भनेर, मदन भण्डारी रहिराख्यो भने नेपाली काङ्ग्रेस समाप्त हुन्छ। कसरी भन्यो भने तिमी मान न, मदन भण्डारीले हामीलाई खान्छ। अब एक दुईवटा कुरा तलमाथि भयो होला त्यहाँ मेरो उसमा, मेरो न। अनि मैले कसरी भन्यो भने यसरी उसको ओज बढेर आउँदैछ कि हामीलाई त्यसले सिद्ध्याउँछ। अनि के हो त, हाम्रो डेमोक्रेटिक सिस्टम हो। उसले त्यत्रो उग्र कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवाद भनेर जबकि विश्वमा कम्युनिस्ट आन्दोलन समाप्त भइसक्यो, अब नेपालमा जुन अलिअलि भएका यिनै हुन्। उसले त्यत्रो झापाको उग्र आन्दोलनलाई चाहिँ नि जनताको बहुदलीय जनवाद भनेर ल्याइसकेको छ। हामीले त स्वागत पो गर्नुपर्छ त। भोलि हामी टु पार्टी सिस्टम मात्रै हुन्छ, एउटा नेपाली कङ्ग्रेस हुन्छ दक्षिणपन्थी, एउटा वामपन्थी हुन्छ। भोलि गएर नाम चेन्ज गर्छ उनीहरूले। पक्कै अङ्ग्रेजीमा सोसलिस्ट पार्टी नभए समाजवादी नेपाल समाजवादी पार्टी राख्छ, जुन अहिले देख्दै हुन्छ गर्न खोज्दैछन् नि। मैले त्यही कुरा त्यही बेला भनेको थिएँ। भन्दाखेरि होइन त्यो मान्छे हामीलाई ठेगान लाउनुपर्छ भने मैले भन्नु म चाहिने यसमा तपाईँलाई सहमति दिन्छु आउट राइट। फेरि मेरो बानी के छ भने चोर औँला ठडाउने, त्यो जोसुकै होस्, त्यो बच्चैदेखि बानी चोर औँला ठडाइहाल्छु। हो अहिले पनि चोर औँला ठडाएँ। अनि मैले म यसमा सहमत छैन। यो हेर्नुहोस्, भविष्यको लागि दुर्भाग्य हुनेछ, हाम्रो देशको लागि दुर्भाग्य हुनेछ यदि मदन भण्डारीलाई केही भयो भने। म त्यसमा सहमति दिन सक्दिनँ तपाईँलाई। उसले मलाई इन्भल्भ गर्न खोज्या हो, मेरो सहमति लिन खोज्या हो, बुझ्नुभयो। तर मैले आउटराइट हुँदैन भन्थेँ।
त्यसको कति समयपछि यो घटना घट्यो?
त्यसको त्यो त 49 साल कार्तिक 16 गते त्यो कुरा भएको, जेठ 3 गते भएको, 50 साल दार्चुङ हत्याकाण्ड बुझ्नुभयो भनेर। अनि मैले म यसमा सहमत छैन, यस्तो कुरा गर्नु पनि हुँदैन, हामी प्रजातन्त्रवादी हौँ, हामी व्यक्ति हत्यामा विश्वास पनि गर्दैनौँ र कसैले जनतालाई रिझाएर सत्तामा आउँछ भने त्यसलाई हामीले रोक्न पनि सक्दैनौँ। त्यस कारण मेरो सहमति छैन, मेरो असहमति छ, यस्तो काम नगर्नु होला। म तपाईँलाई भन्दैछु, यो मुलुकको लागि दुर्भाग्य होला र मुलुकले यसको क्षति बेहोर्नु पर्नेछ, त्यो काम चाहिँ तपाईँ नगर्नु होला। मैले भनेको यही शब्द औँला ठडाएर। अनि केही बोलेनन् ऊ।
तपाईँलाई यति धेरै जानकारी थियो, गिरिजाले यस्तो सल्लाह गरेका थिए, पछि गिरिजा त्यो घटना घटाउन सफल भए, तर तपाईँ कसरी सुरक्षित हुनुभयो त गिरिजाबाट?
कसरी भने उनीहरूको त्यो कसरी भयो भने त्यो कुरा सुन्न त के भइदियो भने सबैको दिमागमा त अटिराख्दैन नि त।
गिरिजाबाट सुरक्षा तपाईँमाथि कसरी भयो त सुरक्षा? तपाईँलाई पनि त संवेदनशीलता त हुनैपर्ने हो।
हो, तिनीहरूले नुना कोइराला र गिरिजाप्रसादले बिर्से त्यो कुरा,
उमेशसँग यसरी सल्लाह गरेको थियो भन्ने कुरै बिर्सिए,
भने बिर्से, नबिर्सेको म मारिन्थेँ, किन नोरा कोइराला मेरो सहोदर फुफू चाचु हो, उनले मलाई पनि छोडिदिन थियो।
किन त्यो मिसनमा तपाईँ सहमत नभएपछि त तपाईँ बच्नुभयो कसरी भन्ने कुरा पनि आयो।
त्यही कुरा हो, म बताउँदैछु त। त्यो कुरा उनीहरूको दिमागबाट हट्यो कि उमेशसँग पनि यसरी कुरा भएको थियो भने, किन मैले त कतै भनिनँ, कहीँ बोलिनँ मैले केही, उनी मारिँदा पनि मैले केही बोलिनँ। एकजनालाई चाहिँ मैले भने, मारिएको जुन दिन घटना भयो त्यो घटनाको भोलिपल्ट एमालेकै कार्यकर्ता गिरी नै छ, रञ्जन गिरी भन्ने, भन्नुभयो, यी छिमेकी नै हो, बासु गिरीको भाइ हो। ऊ मनिर आयो, आएर म खुदाना खास्ता म विराटनगरमा थिएँ त्यो बेला। अनि मलाई के हो यार यो उमेश भनेर सोध्यो, त्यति मात्रै सोध्यो। म एकदम गम्भीर थिएँ क्या, बुझ्नु भएन। अनि मैले भने के हो यो दुर्घटना हो के हो भन्दा मैले एक शब्द मात्रै बोलेँ, हत्या हो भनेर भने। सोध्नुहोस्, अहिले पनि ऊ जिउँदैछ। बोलेँ नि त मैले, मान्छे त जिउँदैछ नि त। डिसी नेपालमा विजय र मिश्र लिँदाखेरि खुदा खास त्यो पनि आइपुगेको रहेछ, त्यसतिर पनि क्यामेरा फर्काएर उसँग सोधेको छ उसले, हो मलाई उमेशले यसरी बनायो भनेको छ, मैले बोलेको छु नि त हत्या हो भनेर। त्यसो मैले त्यो शब्द बोलेँ, त्यसो म चुप लागेँ पनि गयो, बुझ्नु भएन कुरो बुझ्नुभयो। उनीहरूको विस्मृतिबाट हरायो त्यो कुरा, र त्यो जयप्रकाश प्रसाद गुप्ताको पनि विस्मृतिबाट हरायो। त्यसले पनि याद गरेको भए सायद म मारिन्थेँ।
यो जेपी गुप्ता पनि थिए त्यतिखेर।
होइन होइन, जेपी गुप्तालाई त मैले 51 सालमा चुनाव हारेर गएपछि त भनेको थिएँ नि त, म अब मदन भण्डारी हत्याकाण्ड खुलासा गर्छु भन्दा मेरो दाइ कसले पत्याउँछ, तपाईँ भर्खर चुनाव हारेर आएको, तपाईँले अहिले बोल्नुभयो भने कहिले पत्याउँछ, चुनाव हारेको झोकमा भन्यो भने भन्छन् भनेर भने। अनि मैले ठिकै भनिस् त बाबु, तैँले मनमा नै सोचेँ, त्यो मोरल पनि बिर्सेछ। त्यसपछि अस्ति त्यो हत्याकाण्डको खुलासा अब भन्न बाँकी नै छ एक दुईवटा कुरा सुन्नुहोस्।
भन्नुहोस् न।
अनि त्यहाँ मैले अस्तिकोमा भनेको छैन, एभरेस्टकोमा। अनि सबभन्दा पहिले मलाई इन्फर्मेसन गर्ने त्यसैले हो। जुन दिन घटना भयो, घटना भएको 2 घन्टाभित्र उसले मलाई फोन गरेर उमेश दाई एउटा कुरा थाहा पाउनुभयो भन्यो। के भने सोधेँ। एकदम खुसी भएर मदन भण्डारी र जीवराज आश्रित त नि पौडी खेल्दैछन् नि त्रिशुली भन्यो। कसरी भन्यो भने उनीहरूको चाहिँ जीप चाहिँ त्रिशुलीमा खस्यो भनेर हराइरहेछन्, पुलिसहरू खोज्दैछन् भनेर सबभन्दा पहिले इन्फर्मेसन गर्नु त्यही मान्छे हो।
जेपी गुप्ता।
आजको त्यही हुन्छ जयप्रकाश गुप्ता। अहिले त्यो मसँग ब्ल्याक आउट गरेर बसेको छ त्यो। आज यो कुरा भन्दैछु म, किन भन्दा उसलाई अब डर पस्यो। अस्ति मैले बिचमा त्यो मदन भण्डारीको त्यो खुलासा गरिसकेपछि के हो तिमीले नै होइन मलाई सबभन्दा पहिले फोन गर्ने बालुवाटारबाट भनेर भन्दा होइन बालुवाटार होइन मैले बाहिरबाट भनेको, मलाई सिकाउँछौ तिमीले बालुवाटारबाट फोन गरेको होइन, मैले सोधिनँ अरूलाई तिमीले कहाँबाट फोन गरे। त्यहाँपछि त्यसले मेरोसँग सम्पर्कै विच्छेद गरेछ। अहिले मेरो फेसबुकहरूबाट ब्लक गरेर जम्मै अहिले गरेको छ। ल एउटा आज नयाँ कुरा अर्को भन्नुभयो। अब अर्को कुरा पनि बताउँछु के भने त्यो कुरा हो, त्यो अहिले मसँग सम्पर्क विच्छेद गरेको छ। त्यो दिनदेखि उसले फेसबुक एकाउन्टहरूबाट पनि उसबाट पनि सबैबाट सम्बन्ध विच्छेद गरेछ। उसले पनि बिर्सिएछ, उसले पनि याद पायो भएको म मारिने रहेछु। त्यो खुलासा गर्न त्यस कारणले मलाई 29 वर्ष लाग्यो। त्यो हिम शिखरले नगरिदिएको भए म वीरेन्द्र त पहिले भइसक्यो थियो, बाँचेँ भन्नुहोस् न, त्यसै बेला बाँचेको थिएँ कि भगवान् जाने होइन। आश्चर्य लाग्छ क्या भगवान्ले मलाई। त्यही पनि जोन एफ केनेडी मारेको अहिलेसम्म पत्ता लागेको छ छैन, अब लाग्दा पनि लाग्दैन।
यसैमा माधव नेपाल केपी ओलीलाई पनि जोडेर आशंका गर्छन् नि।
केपी ओली त गर्नु गलत कुरा हो, गृहमन्त्री भएका हुन् 51 सालमा, त्यो बेग्लै कुरा हो। केपी ओली भनेको छैटौँ वरीयताको मान्छे हो एमालेभित्र। पहिलो वरीयता भने माधव नेपाल, सेकेन्ड तपाईँलाई के अरे झलनाथ खनाल, अनि तेस्रो वामदेव गौतम, चौथो समथिङ युवराज ग्याबेली को हो, त्यसै मुकुन्द नेउपाने, छैटौँ वरीयताको मान्छे हो केपी ओली एमालेभित्र। गृहमन्त्री भएर हुन्छ कि अन्तर्यामी हो, माथि अन्तर्यामीहरू थाहा पाउँछ हो कि भन्नुहोस् न तपाईँ।
त्यसमा केपीलाई जोड्नु यसमा गलत छ,
अब एउटा कहाँ केपी ओलीलाई मात्रै जोडा
तर माधव चाहिँ यसमा माधवलाई चाहिँ थाहा हुन सक्छ भन्ने हो तपाईँको आशय?
कसलाई फाइदा भयो त? मदन भण्डारी पछि कसलाई फाइदा भयो?
माधव नेपाललाई भयो लामो समय।
सेकेन्ड म्यान त माधव कुमार नेपाल 15 वर्ष महासचिव भयो नि त। केपी ओलीलाई त गृहमन्त्री बनायो, ल खोज भन्नु, उसले कहाँबाट खोज्छ? अन्तर्यामी हो, थाहा पाउँछ। त्यसकारण आजको तपाईँको क्यामेराबाट म च्यालेन्ज गर्दैछु यो देशको सरकारलाई, अहिले पनि यो राष्ट्रको सरकारलाई, यो नेपाल सरकारलाई हिम्मत छ भने नार्को टेस्ट गरियोस्। मेरो मात्रै होइन, शेरबहादुरको, मैले शेरबहादुरलाई त भनेको छैन, गृहमन्त्री त उही थियो नि त। मेरो पनि गरियोस्, शेरबहादुरको पनि गरियोस्, माधव नेपालको पनि गरियोस्, वामदेव गौतम पनि गरियोस्, झलनाथ खनालको पनि गरियोस्, र प्रचण्डको पनि गरियोस्, बाबुरामको पनि गरियोस्, नार्को टेस्ट गरियोस्, त्यो पनि नेपालभित्र गरियोस्, त्यो पनि लाइभ टेलिकास्ट हुनुपर्छ। ल म तयार छु, मेरो चुनौती छ सरकारलाई, ल गरियोस्, नार्को टेस्ट गरियोस्, पोलिग्राफ पनि गरियोस्, नार्को टेस्ट पनि गरियोस्, तर त्यो नेपालभित्र हुनुपर्छ र त्यो लाइभ टेलिकास्ट हुनुपर्छ, सारा नेपाली 3 करोड जनताले हेर्न पाउनुपर्छ। अनि थाहा भइहाल्छ नि त। यदि मैले झुटो बोलेको हो भने त निक्लिन्छ नि मेरो मुखबाट। तर सबैलाई अहिले त्रास के छ भने बा अरू पनि कुरा निक्लिन्छ यसको मुखबाट, अन्त कतिपय कुरा अझै बाँकी छ नि त।
अझै बाँकी छन् तपाईँका।
म जोड्दैछु नि त्यो अमर लामा भन्ने मान्छे कसरी गिरिजाप्रसादले ह्यान्डल गर्यो त?
बताइदिनुहोस् न आज।
अहिले म बताउने, अर्को कुनै बेला म बताउने छु। अहिले मलाई अहिले आएर त्यसपछि बिस्तारै मलाई झझल्को आउनु थाल्यो, त्यो मान्छे कसरी जोडियो। त्यो अमर लामा भन्ने चाहिँ यातायात मजदुरको रहेछ एमालेको, र त्यो भानु गाउँ विकास समिति तनुको रहेछ त्यो मान्छे। र त्यो कसरी जोड्यो भने फेरि म पछि भविष्यमा बताउने छु, म अनुसन्धान गर्दैछु।
यो दरबार हत्याकाण्डबारे प्रचण्ड र माओवादीलाई पनि कसैले जोड्छन्, अलिकति बताइदिनुहोस् त यो प्रचण्डको।
प्रचण्ड चाहिँ नि होइन, मलाई त्यति होइन, म राजनीतिक विश्लेषक पनि होइन, तर मैले स्पष्ट कुरा भनेको प्रज्वल शमशेरले मारेको र प्रज्वल शमशेरले गोली हानेको त्यो सब प्लान प्रोग्राम सिआइए र अब इन्डिया छ कि छैन यसमा म सिधै भन्न सक्दिनँ, तर सबै सिआइएले गरेको सबै त्यो चाहिँ नि प्रज्वल शमशेरलाई अहिले त्यो प्रज्वल शमशेर अमेरिका गएर बसेछ। त्यसलाई पक्रेर ल्याउनु, सिस्नो पानी लगाउनु, दरबार हत्याकाण्डमा कस कसको हात छ भनेर आफै खुलासा हुन्छ, केही गर्नै पर्दैन। ल मेरो चुनौती छ। ल अरू केही भन्नु छ?
उमेशजी, जुन खालको राजनीतिक परिस्थिति,
त्यही दिनदेखि नेपाली सेना हाम्रो सेना होइन मलाई लाग्यो। अब यो हामी ढिङ डाङ दिन्छ नि एकदम, बरु त्यहाँ पुलिस फोर्स राखेको केही हुने रहेछ, एपिएफ राखेको केही हुने रहेछ। हल्ला त गर्थे, विभिन्न किसिमका मान्छे हुन्थे नि त त्यहाँ। सेनाको मान्छे छ, कमान्डर चिफ छ, सबै आफ्नो मान्छे सेट गरेर त्यहाँका कमान्डरहरू जम्मै चारवटै गणका, 3वटा कि 4वटा गण छ त्यहाँ। अनि एडिसीहरू भन्नु उसले सबै सेट गरेको होला। त्योभित्र जुन घटना जुन ठाउँमा भयो त्यो ठाउँमा त एक दुईजना मान्छे मात्रै छैन, त्यो सर्भ गर्ने मान्छेहरू पनि त छन् नि, जिउँदै होला नि त। अब ती सेनाका थिए कि भगवान् जाने, मलाई थाहा छैन। तर मूल हत्यारा प्रज्वल शमशेर जबरा हो। तर हत्या पनि त्यसले आफ्नै हातले गरेको हो र त्यसलाई टिचिङमा नलगेर वीर हस्पिटलमा लगेर एकैचोटि छाउनी पुऱ्याएको कारण के सेटअप थियो जम्मै, र पोस्टमार्टम पनि गरिएन।
उमेशजी यो एउटा कुरा अर्को बताइदिनुहोस्। पहिले शैलजासँगको टक्कर सामना गर्छु, त्यस पछाडि कोइरालाहरूसँग म एउटा खालको जुत्छु भन्ने तपाईँलाई जुन सोच आयो नि, यस्तो सोच
अनि कोइरालाहरूसँग जुत्छु, त्यो मेरो 48 सालदेखि नै सुरु भयो।
त्यस्तो किन सुरु भयो बताउनुहोस् त?
किन सुरु भयो भने सुन्नुहोस् न त, त्यहाँ कसरी सुरु भयो भने म भारतमा बस्दा पनि वंशवादको विरोधी, परिवारवादको विरोधी।
तपाईँ त त्यही परिवारको ज्वाइँ पनि हुनुभयो,
त्यहाँ पनि मलाई दुईचोटि नेल हत्कडी लागेको छ, तपाईँलाई नेल हत्कडी लागेको छ, दुईचोटि जेल हालेको छ। अब त्यहाँ त के 40वटा सुन्नु
तपाईँ भारतमा जेल पर्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँका धेरै कथाहरू छन्,
होइन त्यो कारण छ नि त हालेको। मलाई पनि उनीहरूले आफूसँग रिलेटेड गर्न खोज्यो, जसलाई मैले स्वीकारिनँ।
बताउनुहोस्
त्यस कारणले सायद आज मैले त्यो स्वीकारेको भए अहिले म 10 लाख रुपियाँ भारू घर बसी बसी पाउँथेँ।
के थियो त्यो स्वीकार्नुपर्ने विषय
उनीहरूको लागि मैले इन्फर्मेसन दिनुपर्ने सूचना,
इन्डियनहरूको लागि? त्यो तपाईँले मान्नु भएन,
किनभने गिरिजाप्रसाद बिपीको नजिक त सबभन्दा मै थिएँ कोइराला परिवारको। त्यो मैले नस्वीकारेपछि अनि मलाई दुईचोटि नेल हत्कडी, डकैती, चोरी, रजनी, त्यहाँ त जे पनि हुँदो रहेछ।
तपाईँलाई नेल लाग्यो।
पुलिस भन्नु यताको पुलिस त्यहाँ के को कानुन, त्यो ब्रिटिस कानुन रहेछ, हाम्रो कानुन जस्तो हो र। 40वटा हत्या गरेछ मान्छे उहाँ बेल लिएर उहाँ घुमिरहेको हुन्छ। ल भयो, त्यो लालु यादव 30 वर्ष भइसक्यो, त्यसको मुद्दा कहिले फैसलै हुँदैन। फैसला भएको छ, जेल हालेको छ, सजाय भएको छ, ऊ बाहिर घुमिरहेको छ, भाषण गर्दैछ। त्यस्तो पनि कहीँ कानुन हुन्छ? लु भन्नुहोस् त। हो, मलाई दुईचोटि त्यहीँ प्रयास गरियो मलाई माथि, तैँले जे भन्छस् त्यही गर्छौ भने मलाई खाना बोलायो। त्यहाँको सिबिआईको एउटाको नाम याद छ मलाई, त्यतिखेर इन्सपेक्टर फारिसमा आशुतोष झा भन्ने, त्यो दरभङ्गातिरको हो, र एउटा के समथिङ टन्डन रको, र अरू पनि सिबिआईका तिनीहरूका ऊ थिए। मलाई खाना बोलाएर दिउँसो 12 बजीतिर, अनि तँ हेर, तँ यङ छस्, यङ च्याप छस्, भोलि चाहिँ तेरो भविष्य उज्जवल छ, त्यस कारण तँलाई हामी सबै व्यवस्था गरिदिन्छौँ, पढ्ने लेख्ने सबै गरिदिन्छौँ, र तैँले जे जे भन्छस् हामी सबै पूर्ण गर्छौँ। खालि तँ गिरिजाप्रसादको बिपीको एकदम नजिकको मान्छे होस्, तैँले हामीलाई साथ दे, हामीलाई इन्फर्मेसन they भनेको त्यसलाई मैले अस्वीकार गरेको नतिजा मैले दुईचोटि जेल र हतकडी खाएँ।
त्यो कुरा नेपाली जनतालाई अहिले पनि थाहा छैन। मलाई विश्वमा एउटा कुरा तपाईँलाई म भन्छु, च्यालेन्ज गरेर भन्छु, मलाई अमेरिकाको राष्ट्रपति बनाइदिन्छु भने म आफ्नो इथिक्सभन्दा बाहिर जान्दिनँ। मलाई कुनै पदको पनि मोह छैन, मलाई उसको पनि मोह छैन, मलाई पैसा पनि मतलब छैन, केही पनि छैन। मैले ओलीलाई किन साथ दिएँ भने जब नाकाबन्दीमा ओलीले सामना गरेपछि अनि मैले निर्णय गरेँ अब म ओलीलाई साथ दिनँ, एमाले जोइन गर्छु भनेर। त्यस कारणले मैले ओलीलाई साथ दिनँ, मैले एमालेको संस्था रसिद पनि देखाएको छैन अहिलेसम्म। लु भन्नुहोस्, मेरो कुनै ख्वाइसै छैन। मैले नेसन फर्स्ट, मेरो देश फर्स्ट। उनीहरूले पहिले त्यही सिकाउँथ्यो, बिपीले पनि, गिरिजाप्रसाद पनि त्यही सिकाउँथे। र 46 सालको आन्दोलन पनि मेरै घरमा सेटअप भएको हो। पछि पछि बिस्तारै आउला मेरो। अब म बाँचिरह्यो भने कति बाँच्छु थाहा छैन।
चन्द्रशेखर पनि धेरैचोटि आउनुभयो तपाईँका घरमा।
त्यही शेरबहादुर उभिरहेको छैन, मेरो प्यान्ट सर्ट लाएर 12 वर्ष दोकान चलाएर मैले ओखलढुङ्गा मारिएका परिवारलाई महिनाको तलब दिन्थेँ। लु भन्नुहोस्, आफ्नो रगत पसिना बगाएर हुनु गर्छ कसैले त्यस्तो काम? मलाई पैसाले कसैले किन्न सक्दैन, पदले किन्न सक्दैन। मलाई नेपालको प्रधानमन्त्री बनाइदिन्छु भने म स्वीकार्दिनँ। तँलाई अमेरिका राष्ट्रपति बनाइदिन्छु म स्वीकार्दिनँ। मेरो लागि नेसन फर्स्ट हो, मेरो मुलुक फर्स्ट हो, मेरो देश फर्स्ट हो, मेरो मातृभूमि मेरो सबभन्दा प्यारो हो र मलाई यो भूमि प्यारो हो। त्योभन्दा परतिर म जाँदै जान्नु। लु केही भन्नु छ?
काङ्ग्रेसको राजनीति चाहिँ त्यहाँ भएन, त्यो नेसन फर्स्ट भन्ने कुरामा काङ्ग्रेस उभिएन भन्ने हिसाबले तपाईँ एमालेमा लाग्नुभयो,
त भन्दैछु त होइन, एमाले त अहिले आएर न भएको हो।
अहिले आएर लाग्नुभयो
त्यसो 51 सालमा त म स्वतन्त्र बसिरहेको थिएँ, मेरो खुसी, जसलाई मन लाग्थ्यो त्यसलाई समर्थन गर्दै। चुनाव आओस् न, हेर्नुहोस् न, सबै पार्टीका मान्छे आउँछन् यहाँ, लखर लखर गर्दै यहीँ आइपुग्छन्। किन आउँछन्?
तपाईँसँग।
किन मसँग जनमत छ नि त, अहिले पनि त्यो जनमतको लागि आउँछन्। अब किन आउँछन् ल भन्नुहोस्? म त केही पनि भएको छैन, आजसम्म न सस घाँस पनि भएको छैन। म त इभन नेपाली काङ्ग्रेसको महासमिति महाधिवेशन प्रतिनिधि पनि कहिले भइनँ, अरूलाई छोडिदिन्थेँ, सधैँ सेक्रिफाइस गर्थेँ म, किनभने मुलुकको लागि भनेर, मुलुक बन्नोस् भन्ने मेरो चाहना, त्यसैको लागि म राजनीतिमा लागेको 13 वर्षको उमेरदेखि। हिजो म राम लक्ष्मण मारिएँ, म पनि मारिएको भए मैले भुत्रो पाउँथेँ। र यहाँ त के भन्छन् थाहा छ? राजनीतिमा लागेको मतलब के हो थाहा छ? जोगी हुनलाई भनेर भन्छन्। उल्टै राजनीतिमा लाग्ने मान्छे जोगी हुनुपर्छ। राजनीति भनेको सेवा हो, व्यापार होइन। यहाँको मान्छेले अहिले यसलाई के बनाएको छ भने राजनीतिलाई व्यापार बनाएको छ र देश लुट्ने, खाने, आफ्नो सात पुस्ता तार्ने, मोज मस्ती गर्ने, लुट्ने, त्यसको म विरोधी हो। मसँग केही पनि छैन अहिले पनि, भएका पनि अलिअलि भएका जग्गा जमिन सबै सिद्धे।
अहिले आएर एमाले र ओलीलाई जसरी विश्वास गर्नुभयो नि, के ओलीबाट चाहिँ राष्ट्रियता, एमालेबाट राष्ट्रियता भन्ने कुरा,
अहिलेसम्म मेरो उसमा अनुभवमा यदि
ओलीको राष्ट्रियता चाहिँ बलियो भन्ने हो?
ओलीको राष्ट्रियता होइन, यो नेसन कसैले बचाउन सक्छ भने ओलीले नै सक्छ। अहिलेसम्मको स्थितिमा। अब भोलि के हुन्छ म भन्न सक्दिनँ।
अहिले
राजनीति हो, राजनीति सरल रेखामा हिँड्दैन होइन, राजनीति बाङ्गो टिङ्गो पनि हिँड्छ। अब अहिले बाङ्गो टिङ्गो पनि भइरहेछ,
ओलीमा राष्ट्रियताप्रतिको त्यो इमान छ भन्ने तपाईँ,
त्यो इमान छ। नभए उसलाई के लिएर जानु छ, मरेर के लिएर जानु छ? उसको को छ, छोराछोरी छ, स्वास्नी छोरा छ, कोही पनि छैन। उसलाई कसको लागि के गर्नु छ र? लु भन्नुहोस् त। मैले चाहेको भए म यो मुलुकको हुनसक्छ, म प्रधानमन्त्री पनि हुन सक्थेँ मैले चाहेको भए। त्यही गिरिजाप्रसाद कोइरालाहरूसँग मैले फाइट नगरे, टसल नगरे, मुलुकको लागि मैले टसल गरेको। मेरो लागि पद ठुलो होइन, मन्त्री फन्त्री हिजो मेरो सोचै नभएको मान्छे
यो कोइरालाहरूसँगको टसल तपाईँको यही राष्ट्रियताकै सवालले हो?
हो। राष्ट्रियता मात्रै होइन, जब 48 सालमा सरकार बन्यो अनि लुटतन्त्र सुरु भयो, 39वटा कल कारखाना बेचिए, नेपालीहरूलाई विस्थापित गरियो, भारतीयहरूको जुन चाहना थियो त्यो चाहना पुरा गर्दै लग्न थाले। अनि मेरो भित्र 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 एकदम डाहा उठ्न थाल्यो, तर म केही बोल्दिनँ थिएँ। त्यतिन्जेल मैले आफूलाई शक्ति सम्पन्न बनाएँ, जनमत निर्माण गरेँ। जब मलाई लाग्यो अब यिनीहरूसँग म लड्न सक्छु भन्ने भएपछि पहिले त एउटै सबैलाई टार्गेट बनाए त चौतर्फी आक्रमण हुन्छ नि त। पहिले मैले फर्स्ट टार्गेट शैलजालाई बनाएँ।
तपाईँले अघि पनि भन्नुभयो समग्रमा गिरिजा षड्यन्त्रकारी राजनीतिका खेलाडी भए तपाईँको नजरमा?
सर्प हो, म पनि सर्प हो, उसैसँग सिकेको मैले। त्यस कारण त सर्प खुट्टा सर्पले देखाइ हुन्छ नि त। उसले मलाई दुई चारचोटि ट्र्याप गर्ने कोसिस पनि गरेको छ मलाई फसाउनलाई, तर सकेन, पार लागेन। अहिले नर्कमा गएर मलाई गाली गर्दै होला, त्यो साला सबलाई ठिक पारे, यो उमेशलाई चाहिँ ठिक पारेन भनेर त्यो त्यहाँ नर्कबाट कराउँदै होला त्यो, पक्कै पनि मलाई विश्वास छ। ल
यो षड्यन्त्रको राजनीतिमा किशुनजीले पनि नराम्रो पीडा भोग्नुभयो गिरिजाबाट भन्छन्, अलिकति तपाईँ बताइदिनुहोस् न अलिकति यो पृष्ठभूमि गिरिजा किशुनजीको
हो त मलाई नै लगायो त मैले नै ल। किन तपाईँ डिसी नेपालको त विजय मिश्रसँग लिएर हेर्नुहोस् न, विस्तृतमा कसरी त्यो भएको थियो, के अरे किशुनलाई कसरी हराइएको थियो, त्यो मैले हराएको हो। 75 जिल्लाको मान्छे ओह्रालेको थिएँ मैले काठमाडौँमा, 5 करोड रुपियाँ खर्च गरेको थिएँ। यदि मेरो अलिकति मनमा लोभ लालच भएको भए त्यतिखेर बालकोटमा 1 लाख रुपियाँ रोप्ने जग्गा पाउँथ्यो, अहिले 40-50 लाख रुपियाँ आना छ। त्यसबाट मैले 5% नै इस्यु गरेको भने 5 करोडको त्यो 25 लाख हुँदैन थियो, 25 लाख पछि रोप्ने जग्गा आउँदैन थियो त्यहाँ। मेरो के छ, केही पनि छैन। आज यो घर बाहेक मसँग केही पनि छैन, मेरो एकाउन्ट खातामा नम्बर पनि छैन। त्यो त म अस्ति के अरे ब्रेन ह्यामरेज हुँदा ओली प्राइम मिनिस्टर भएकोले पैसा पठाइदिएकोले खाता खोलेको ल। अनि अस्ति वृद्ध भत्ताको लागि त्यो पनि म लिन चाहन्न थिएँ। पुगिसकिआएको मान्छे मेरो त अहिले छोराहरू कमाउने भए, एउटा अमेरिकामा छ, एउटा डक्टर छ। मैले किन लिने भन्ने मेरो भावना। पहिले त्यो 50,000 एउटा दिइरहेको थियो नि त्यो राजनीतिक उसलाई, त्यो मैले पहिले सुरुमा लिन मानेको थिइनँ।
पीडितहरूलाई,
पछि त हेर्छु त चोर लुच्चा लफङ्गा पटा आवारा सबैले 50,000 लिइरहेछन्। अनि मलाई पनि झोक चढ्यो। त्यो 50,000 लिएर मैले आफूलाई प्रयोग गरिनँ। त्यसको लागि नेपाल ब्याङ्कमा खाता खोल्यो, त्यो त्यत्तिकै बन्द भयो। 50,000 मैले लिएँ, अनि जसले आफ्नो मान्छेहरूले पाएको थिएन त्यसलाई सबलाई दिलाइदिएँ मैले। त्यो चाहिँ मैले गरेँ, त्यति हो। त्यो 50,000 पनि मैले आफ्नै साथीभाइलाई बाँडिदिएँ मैले। लु
अहिले पछिल्लो राजनीतिलाई चाहिँ कसरी निहाल्दै हुनुहुन्छ यसो बसेर यहाँबाट?
भन्दैछु त।
अहिले फेरि ओली प्रचण्ड एक ठाउँ आए,
अब अहिले म यसबारे होइन, म राजनीतिक विश्लेषक होइन, सुन्नुहोस्।
होइन राजनीतिक कर्मी त हो नि, राजनीति के हो, यो खेलो के हो त बुझ्नुहुन्छ नि त।
राजनीतिक कर्मी भएकोले खेलो त म बुझिरहेको छु, तर अहिले म त्यसलाई व्यक्त गर्दिनँ। यसको परिणाम 6 महिना म्याक्सिमम् 1 वर्षपछि देख्नुहुन्छ। असल खेल अब बाँकी छ, भर्खर यो सुरुवात भएको, बुझ्नुभयो। 6 महिना वर्ष दिन उता कट्दैन, यहाँको सिनेरियो चेन्ज हुन्छ।
धेरै मान्छेहरू राज संस्था फर्किन्छ पनि भन्छन्, त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो म देख्दिनँ, त्यो गलत कुरा हो। राज संस्था भनेको त राज संस्था भएर बस्नु पऱ्यो नि त। एउटा पार्टीको कहीँ राजा हुन्छ, राजाले कसलाई लिएर हिँडेको छ? पञ्चहरूलाई, लिङ्गदेनहरूलाई, अनि दुर्गा प्रसाईलाई बोकेर हिँडेको छ। राजा फर्किने हो राज संस्था। राजाले त मुख थुनेर बस्नु पर्थ्यो नि त। राजाले जुन टेकओभर गरे त्यो कसले उचालेको? इन्डियनहरूले उचाले। के हेर्दैछ, देश खतम भइसक्यो, टेकओभर गर्न भन्यो। उसैले सिकाएर उसले आफ्नो खुट्टामा बन्चरो हानेको, उसैले सिकाएर गरेको। अनि उसलाई हटाएको नि त्यही इन्डियनहरूले हो। आखिर सेना त उसैको हातमा थियो नि त, गृहमन्त्री कमल थापा थियो नि त, खोइ त बचायो त। सेना जागेको दिन कोही पनि रहँदैन दुनियाँमा, कुनै सिद्धान्त, कुनै वाद, कुनै आदर्श दुनियाँमा रहँदैन जनता जागेको। अनि कसरी फर्किन्छ ल मलाई बताउनुहोस्। हो हा गरेर दुर्गा प्रसाईले हो हा गरेर फर्किने हो र लिङ्गदेनहरूले हो हा गरेर फर्किने हो? अर्कोचोटि त्यहाँ काँध नथापिदियोस् एमाले त लिङ्गदेन जित्छ त्यहाँबाट चुनाव, दुईचोटि त एमाले जिताइदियो हो नि त। अब खेल त हेर्दै जानुहोस् न, अब कृष्ण सिटौलाको के दशा भयो, कस कसको के के दशा हुन्छ, 6 महिना वर्ष दिनमा कस कसको दशा देख्नुहुन्छ, देखिहाल्नुहुन्छ।
यो अब नेकपा बन्ने प्रक्रिया, कम्युनिस्टहरू एकजुट हुने अभियान हो यो, हुन्छ के त अलिकति बताइदिनुहोस् न।
हुँदैन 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 हुँदैन। एमाले एमाले नै रहन्छ, नेकपा हुँदैन। त्योभन्दा बाहिर जाने बित्तिकै एमाले पनि रहँदैन। लु
एमालेमा को को आउँछन् आउन्, तर एमाले एमाले नै रहिरहन्छ।
एमाले नै रहन्छ।
अब
अब एमाले कतै जाँदैन। अब जसलाई इच्छा लाग्छ आउनु पर्यो। लगभग त आइसक्यो त, सिद्धिसक्यो। माधव नेपाल के छ ल भन्नुहोस्, केही छ? एउटा मुला त्यो के अरे के भन्छन् त्यो शिखर राउतभन्दा पनि मुनतिर गयो ल भन्नुहोस्, हो कि होइन भन्नुहोस् न। अनि कुनै अस्तित्व छ? गएको चुनावमा 35 ठाउँमा 75 देखि 500 भोटले हारेको छ एमाले। सारा पार्टी एकजुट हुँदा, माओवादी, काङ्ग्रेस, मधेस सबै एकजुट हुँदा एक्लै एमाले एक्लै त्यति भोट ल्यायो, सिट ल्याएन भन्नुहोस्, ल भन्नुहोस्, हो कि होइन भन्नुहोस् न।
भयभरका दल एकजुट हुँदा
अब छैन, सिद्धियो। जबरजस्ती त्यो के अरे अग्नि सापकोटाले त्यो के अरे तिनीहरूलाई 10वटालाई ऊ बनाएको नि त, नभए रहन्थ्यो त्यतिखेर। त्यो त जानी जानी बदमासी नै गरेको नि हो। नेपालको राजनीतिमा न्यायालय पनि त्यतिखेर भ्रष्ट भयो जब खेलराज रेग्मीलाई ल्याइयो। प्रधान न्यायाधीश पनि उही, कार्यकारी प्रमुख पनि उही, दुइटै भएपछि त्यो न्यायालय रहन्छ, न्यायालयको ब्यालेन्स पनि बिग्रियो।
अब नेपाली काङ्ग्रेसको भविष्य कस्तो हुन्छ तपाईँको विचारमा?
म त देख्दिनँ, नेपाली जनताले पत्याउँदैन काङ्ग्रेसलाई। काङ्ग्रेसकै कारण आज हामी यो दिन भोग्दैछौँ। काङ्ग्रेसकै कारणले आज खाडी मुलुकमा मान्छे मरिरहेछ। सबै then काङ्ग्रेसको, त्यसैलाई फलो गरेका हुन् सबै दलले, माओवादी भन्नुहोस्, मधेसवादी भन्नुहोस्, सबैले त्यही चरित्रलाई फलो गर्दै गए।
यो काङ्ग्रेसकै चरित्रलाई फलो गरे।
यता एमाले स्ट्रङ हुँदै गयो। बुझ्नुभयो?
उमेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
भन्नुहोस्।
मदन भण्डारीको हत्याबारे पनि तपाईँले भन्नुभयो, वीरेन्द्रको वंशविनाशमा पनि यो काहीँ न काहीँ जोडिन्छ भन्ने कुरा पनि तपाईँले राख्नुभयो।
हो, एकदम सत्य।
अहिलेको गठबन्धनको राजनीतिमा पनि तपाईँले भन्नुभयो एमाले एमाले नै रहन्छ, यहाँ कुनै अब अर्को पा बन्दैन भन्ने तपाईँले आफ्नो कुरा पनि राख्नुभयो।
बन्दैन र बन्नु हुँदैन, बन्यो भने एमाले त्यो सिद्धिन्छ।
अब नेपाली काङ्ग्रेसका बारेमा विगत सङ्घर्षकालीन अवस्थाहरू हेर्दा धेरै कुरा तपाईँलाई थाहा पनि छ र सङ्घर्ष गर्नु पनि भएको छ।
अहिले त केही कुरै आएको छैन, 5% कुरा पनि आएको छैन बाहिर।
यति धेरै राजनीतिको अनुभव छ र राजनीतिमा योगदान पनि गर्नुभएको व्यक्तित्व, यति धेरै बलियो राजनीतिक छवि हो तपाईँको, तर तपाईँलाई गुन्डा किन भन्छन्?
अब मैले अब सुन्नु,
उमेश गिरीको परिचय गुन्डाको पनि त छ नि विराटनगरमा, नेपालमा।
नेपालमा किन भयो भने राष्ट्रिय गुन्डा, गुन्डा मात्रै होइन नि, राष्ट्रिय गुन्डा किन भन्दाखेरि
तपाईँ गुन्डा हो त?
त्यही त भन्दा मलाई गुन्डा जस्तो लाग्छ। विराटनगरमा सोध्नुहोस् त, मैले कसैलाई जिस्क्याएको छु कि, कसैको छोरी चेलीलाई उ गरेको छु कि, मेरो चरित्र खराब छ कि? गुन्डा केलाई भन्छ? कहीँ होटल रेस्टुरेन्टमा गएर बदमासी गरेको छ कि, कसैलाई धम्क्याएको छ कि, केही छ? त्यो भएको मलाई म त्यस्तो चरित्रको मान्छे मलाई 10-10 हजार भोट हाल्थे मान्छेले। यत्रो मेरो स्ट्रेन्थ हुन्थ्यो। म खराब मान्छे मलाई भोट हाल्थे? तपाईँ नै भन्नुहोस् न मलाई।
होइन, हाल्ने थिएनन्, तपाईँलाई बसाइ पनि यसरी सहज हुने थिएन, तर गुन्डा किन भन्छन् भन्ने मैले जिज्ञासा राखेको।
मेरो जाति मेरो हो गुन्डा किन भन्छन् भने त्यतिखेर जुन मैले एमाले हराउन गिरिजाप्रसादले आदेश दिएपछि मैले गोलीबारी गरेर जुन एमालेलाई हराइदिएँ, त्यसले मलाई मदन भण्डारीले नै मेरो विरुद्ध जुलुस निकालेको हो। कुरो बुझ्नु हो, यहीँ विराटनगरमा।
भनेको काङ्ग्रेसको सिपाही हुँदाखेरि गुन्डा हुनुभयो तपाईँ,
अनि काङ्ग्रेस त्यतिखेर काङ्ग्रेसलाई त म रबिनहुड नि, हिरो हो, नेसनल हिरो हो, हिरो कम्युनिस्ट हो त स्वाभाविक हो नि त्यो त बाबा।
कम्युनिस्टहरूका लागि गुन्डा।
मैले त्यो कामै त्यस्तो गलत गरेको त गुन्डा भन्दैनन्, त्यो त गुन्डै नै हो नि एक किसिमले, तर राजनीतिक गुन्डा गरिदियो क्या। मेरो चाहिँ कहीँ स्वार्थ जोडिएको छैन। म न वडाध्यक्ष भएँ, न मेयर भएँ, न उपमेयर भएँ, न म देश विदेश घुमेँ, न मैले गाडी चढेँ, सबै सुख सुविधा त अरूले भोगेँ। त मैले त केही पनि पाएको छैन, मैले त केही पनि लिएको छैन। मैले किन पार्टीको लागि भनेर गरेको, त्यस कारण म राष्ट्रिय गुन्डा। संसदमा नि कुरा उठ्यो, उठ्यो उठेन, उठ्यो नि त, उठायो नि त। कसैले जर्मन भाग्यो भने कसले के भयो, जब त्यतिखेर मेरो पासपोर्टै थिएन। मैले दुईचोटि अहिले पनि पासपोर्ट बनाइछ, मेरो पासपोर्ट त्यति सिद्धो। म कहीँ देश विदेश पनि गएको छैन, किन मेरो त्यो स्थिति पनि छैन देश विदेश जान सक्ने।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले योभन्दा अगाडि धेरैवटा कुरा भन्नुभएको छ, राम लक्ष्मणको मेरो हत्याको विषयमा पनि भन्नुभएको छ, विभिन्न खालका कुराहरू तपाईँले धेरै भनिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न, दर्शक श्रोताहरूले त्यो सामग्री हेर्नु पनि भएको होला, त्यसमा हेर्नु भएको होला।
त्यो त हेर्नु पर्यो, उसमा जानु पर्यो।
तर नेपाली काङ्ग्रेसभित्र केही मान्छेहरूलाई आदर्शको रूपमा उभ्याइयो, त्यसमध्ये एउटा आदर्श व्यक्तित्व भनेर प्रदीप गिरीको पनि नाम आउँछ। आदर्श व्यक्तित्व भनेर केही मान्छेहरूका नाम आउँछन् नेपाली काङ्ग्रेसको राजनीतिमा। ती जो आदर्श भनेर नाम आयो, बीपीलाई नै पनि आदर्श भनिन्छ, आदर्श गिरिजालाई पनि त्यस्तै आदर्श मान्न थाले मरेपछि, प्रदीप गिरीलाई पनि आदर्श भन्छन् होइन। नेपाली काङ्ग्रेसभित्र त्यत्रो ठुलो लाभको पद नलिएर पनि आदर्श व्यक्तित्व भनेर जीवन बिताएका प्रदीप गिरी लगायतका मार्काका मान्छेहरू पनि तपाईँ चिन्नुहुन्छ राम्ररी। त्यहाँ आदर्श छन् कि छैनन् बताइदिनुहोस् त, आदर्श हुन् कि होइन?
मेरो सुन्नुहोस्, अब बीपी गिरिजा प्रसादको बारेमा त पछि मेरो भविष्यमा मेरो किताब निक्ल्यो भने त सबै कुरा खुलस्त भइहाल्छ।
यो कस्तो खालको आदर्श हो?
प्रदीप गिरी भनेको मेरो नाताको ठुली आमाको छोरो हो। उसलाई मैले 30 सालमा लगेर चिनेको हो। त्यो मान्छेलाई हामीलाई हतियार बेच्थ्यो, मैले किनेको छु त्योबाट हतियार, मलाई हतियार बेच्थ्यो।
प्रदीप गिरीले नेपाली काङ्ग्रेसलाई हतियार बेच्थे,
अब कहाँबाट ल्याउँथ्यो मलाई थाहा छैन, बुझ्नु भएन। ह्यान्ड किन्ने मान्छे मै हो, पैसा दिने मान्छे मै हो।
बेच्थे नै उनी।
2000 रिभल्भर र माउजर पिस्टललाई पर्थ्यो। माउजर भनेको जर्मन मेड, बुझ्नुभयो, र रिभल्भर भनेको बर्गीमा मेड इन इङ्ल्यान्ड, 6 राउन्ड हुन्छ। पिस्टल भनेको म्यागजिन सिस्टम हुन्छ, बुझ्नुभयो। अनि ह्यान्ड ग्रेनेड 36 ह्यान्ड ग्रेनेड, त्यो इन्डियन आर्मीको र नेपाल आर्मीको एउटै हुन्थ्यो त्यतिखेर, सबै हतियार त इन्डियाबाटै लिने गरेको थियो। त्यो मान्छेले हामीलाई हतियार बेच्थ्यो। मैले आफ्नो नै किनेको छु उसको हातबाट। ह्यान्ड ग्रेनेड त्यतिखेर सरकारी 50 रुपियाँ थियो, उसले हामीसँग 500 रुपियाँ लिन्थ्यो,
सरकारी रेट कति थियो?
50 रुपियाँ आर्मीको हो नि त, त्यो त पब्लिकको हुँदैन, 500 रुपियाँ, भन्नुभयो।
50 रुपियाँ। उनले प्रदीप गिरीले कति लिन्थे?
रिभल्भर पिस्टलको दाम 2000 पर्थ्यो, उसले हामीसँग 10,000 रुपियाँ लिन्थ्यो, बुझ्नुभयो। अब तपाईँहरू नै अब नेपाली जनता 48 सालभन्दा अगाडि कसले प्रदीपलाई चिन्थ्यो? चिन्थ्यो? तपाईँ चिन्नुहुन्थ्यो? म आम जनसमुदायलाई आज बोल्दैछु तपाईँको टिभी मार्फत। 48 सालभन्दा अगाडि चिन्थे। कसले चिन्थे भने 75 जिल्लाका मान्छेको धर्म गर्ने ठाउँ कहाँ भने बनारस, राजनीतिको केन्द्र भनेको बनारस, शिक्षाको केन्द्र भनेको बनारस। त्यहाँ प्रदीप गिरी भएकोले ती राजनीतिक वृत्तका मान्छेले चिन्थे त्यतिखेरका। तर आम जनसमुदायले 48 साल अगाडि नेपालमा प्रदीप गिरीलाई चिन्दैन थियो, बुझ्नुभयो। र अर्को कुरो
किन तिनलाई त्यस्तो आदर्श बनाइयो त, त्यस्तो हतियार बेच्ने
सुन्नुहोस्, त्यो त मैले जब आफ्नो उसमा खोलेपछि न अनि सबै थाहा पाउँदै जानुहुन्छ। र प्रदीप गिरी नक्खुमा ओह्रालेको मान्छे ओह्रालेर जुन ओखलढुङ्गा काण्डमा मारिए, ठगीराज दाहाल, लीलानाथ दाहाल, गोकर्ण कार्की र खगेन्द्र दाहाल, चार भाइ जुन मारिए, त्यो प्रदीप गिरीको सूचनामा मारिएको हो।
आफ्नै साथीहरू विरुद्ध?
अब साथी भने के भने अब जे भन्नुहोस् त्यो अब अहिले अब
अब उनी काङ्ग्रेस भएकाले मैले साथी भनिदिएको, काङ्ग्रेस हुँ भन्थे नि त।
होइन, त्यतिखेर उसलाई पार्टीबाट आउट गरिसकेको थियो बीपीले, फरमान जारी गरेर प्रदीप गिरी हाम्रो मान्छे होइन, उसलाई चाहिँ उ गर्नु भनेर होइन आउट गरिसकेको थियो। त्यो घटनापछि आउट गरे हो। उनकै सूचनामा नरबहादुर कार्की भनेको आरबिआईको Royal Bureau of Investigation Intelligence, सेनाको आर्मीको त्यो के अरे मान्छे थियो, त्यो उसँगै नेपाली सेनाको उसँगै थियो नरबहादुर कार्की।
नेपाली सेनाको
अहिले मरिसक्यो जिउँदो मलाई थाहा छैन। हामीले 51 सालसम्म मैले त त्यसलाई देखेको, ड्युटी गरिरहेको थिएँ एयरपोर्टमा, बुझ्नुभयो। हो, त्यो मान्छे र प्रदीप गिरी सँगै थिए र त्यो ह्यान्ड ग्रेनेड पठाउँदाखेरि त्यो मान्छे पनि सँगै थियो र उनीहरू पक्राउ परे। अब त्यो लामो कथा छ, अहिले तपाईँको क्यामेरा भ्याउँदैन।
लामो कथा छ त्यो तपाईँले भन्नुभयो, तर आदर्शको स्थिति त्यस्तो।
त्यसकारण ती चार भाइको हो, त्यो चार भाइको हत्यारा उनकै सूचनामा ती चार भाइ मारिएका हुन्। बुझ्दै हुनुहुन्छ? आज म खोल्दैछु कुरा।
ती आदर्श मान्ने अहिले राष्ट्रिय सम्मान दिने अब सबै निकाल्छु म बिस्तारै। सबैका धोती खोल्छु, धोती मात्रै होइन नि, सुरुवाल पनि खोल्छु भविष्यमा, साडी पनि खोल्छु म सबका, सबलाई म नाङ्गो बनाउँछु नि, ख्याल गर्नुहोस्। आज म तपाईँको टिभी मार्फत भन्दैछु, यो यावत कुराहरू अहिले त केही आएकै छैनन्, 5% कुरा पनि आएको छैन मेरोबाट।
यो कहिले सार्वजनिक गर्नुहुन्छ त?
अब यो 100% कुरा त अब त्यसको लागि त मैले किताब निकाल्नुपर्छ नि त।
100% कुराहरू
धेरैले कोसिस गर्दैछन् मलाई, अब हामी तयार छौँ, गर्नु पर्यो, घोस्ट राइटर छ हामीसँग, हामी पैसा पनि लिँदैनौँ, सबै गर्नुहोस् भनिरहेको छ। तर मेरो दिने स्थिति छैन। मलाई यहाँ सिजरले ब्रेन ह्यामरेज सिजर भएको छ, सिजर गर्दाखेरि बोल्न अहिले यति बोलेँ, अहिले झ्याममा आइदिन भेट्छ नि, यहाँ सुत्नुपर्छ मैले। ल, ती चार भाइको हत्यारा प्रदीप गिरी हो। ल,
भनेपछि यी आदर्शहरू पनि नक्कली हुन्,
सबै नक्कली हुन्,
भ्रम हो यो सबै।
सबै भ्रम हो, सबका रौँ रौँ नसा नसा, त्यसमा नि काङ्ग्रेसको विशेष गरेर मलाई थाहा छ। ल भन्नुहोस्, मेरै अगाडि मैले दिएको प्यान्ट सर्ट लाएर यहाँ उभिएको छ त्यो शेरबहादुर, त्यसले फोटो लाउने हो मसँग? मैले 12 वर्ष पसिना बगाएर दोकान चलाएर त्यो रामचन्द्रले पनि मैले दिएको प्यान्ट सर्ट लगाएर सोध्नुहोस् त्यसलाई, त्यो होमना दाले पनि मेरो प्यान्ट सर्ट त लगाएको छ, धेरैलाई मैले दिएको छु मैले, बुझ्नुभयो? सोध्नुहोस् तिनीहरूलाई हो कि होइन भनेर। मेरो अगाडि त्यसैले काङ्ग्रेसको बारेमा त कसलाई केही जान, त्यो शेखर कोइरालाको कुरा गर्नुहुन्छ, को हो त्यो शेखर कोइराला भनेको? यहाँको शम्भु सिंह कार्की, जनार्दन निरौला, सुनिल दाहाल जुन गोली लगाएको छ यहाँ कलेज काण्डमा, तिनीहरूको अगाडि त शेखर कोइराला केही पनि होइन। ऊ त के भइदियो भने बिबीको भतिजो, के अरे गिरिजाप्रसादको भतिजो, नुना कोइरालाको छोरो, पुच्छरमा कोइराला थप थर थर अन्त मेरो जेठानो थियो, तर त्यो वार्ड अध्यक्ष लायक मान्छे पनि अहिले राष्ट्रिय नेता भएर हिँडिरहेको छ। अब के लाग्छ? अब यस्ता कुरा कति छन् कति, त्यो त मेरो किताब निक्लेपछि सबै नाङ्गा झार हुन्छन्।
हवस् उमेशजी, तपाईँको किताब छिटै आओस्, यसमा तपाईँ लाग्नुहोस्।
ल, अब कहिले आउँछ थाहा छैन मलाई।
नेपाली राजनीतिका विकृति विसङ्गतिहरू सबै बाहिर आउन् होइन, तपाईँलाई शुभकामना पनि छ।
अब मेरो यो
यो स्वास्थ्यमा अस्वस्थताका बावजुद पनि हामीलाई कुरा गर्ने समय भयो, यो तपाईँको स्वास्थ्य लाभको कामना पनि छ। अझ अझ तन्दुरुस्त बन्नुहोस् र जाँदा जाँदै
सिजर मात्रै गयो भने म 20 वर्ष अगाडि जस्तै हुन्छु नि।
त्यस्तो होस्, तपाईँलाई शुभकामना छ, स्वास्थ्य लाभको कामना छ। र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म एउटै कुरा भन्न चाहन्छु, देशलाई माया गर्नुहोस्, देश छोडेर नजानुहोस्। हामी यहाँ डिबी खोल्छ, इन्डियामा किन खोल्दैन त्यो अमेरिकनहरूले डिबी? नेपाली जतिलाई सबै लैजाने अमेरिका, त्यहाँ नोकर बनाउने, काम गर्ने। कोही कोही क्रिम मान्छेलाई लग्नु बेग्लै कुरा हो। डिबी खोलेर नेपाली जतिलाई काम गर्ने मन उनीहरूलाई कामदार चाहियो। नेपाल इन्डियाबाट किन लाँदैन? 140 करोड जान्छ, लागोस् न 1 करोड मान्छे लाँदैन। त्यस कारणले म देश चाहिँ नि कसैले नछोड्नुहोस् भन्छु, देशलाई माया गर्नुहोस्। यहाँ +2 गर्न पाएछ अमेरिका जाने र अस्ट्रेलिया जाने र युरोप जाने खुट्टा उचालिहाल्छन् नभन्नुहोस्। एक एक करोड रुपियाँ खर्च गरेर मान्छे मरेर फर्केर आएछ नभन्नुहोस्। यस्तो पनि विडम्बना हुन्छ। आफ्नै माटो खस्नु न हौ, के छैन हामी कहाँ? विश्वको 10औं राष्ट्रमा मलाई लाग्छ सबभन्दा यो छिमेकी हाम्रो यहाँ छेउ गयो नभइदिएको सायद हामी विश्वका सबभन्दा समृद्ध हाम्रो देश हुन्थ्यो। तर हाम्रो छिमेकी यस्तो फटाएको उसमा पऱ्यो कि हाम्रालाई बर्बादै गरेर हामीलाई बर्बाद गरेको गरेछ। त्यसको सुरुवात गर्ने गिरिजाप्रसाद र उसको के अरे खानदान हो। तिनीहरूले हाम्रो देशलाई यो दशामा ल्याएको, उसैको देखासिकी सबैले गरेका हुन्।
बिपीलाई चाहिँ आदर्शै भन्नुहुन्छ?
अहिलेसम्म आदर्शै भन्छु, तर भविष्यमा उहाँको बारेमा म के कुरा खोल्छु। उहाँले पनि एउटा ठुलो गल्ती गर्नुभएको छ, त्यो चाहिँ भविष्यमा मेरो किताबमा आयो म त्यो खोलिदिन्छु।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।